अफवाह गर्ने, ठगी गर्ने यस्तो कुरोहरू छ होइन। ई ब्याङ्किङहरू, क्युआर पेमेन्टहरू यिनीहरू पनि अलिकति राम्रो ऊ छैन। ब्याङ्कबाट फोन गरेको भनेर डाइरेक्ट फोन गरिदिन्छ तपाईँलाई, हामीले फलानाबाट हो, भेरिफाई गर्नुपर्ने भयो, नेपाल ब्याङ्क लिमिटेडबाट हो, भेरिफाई गर्नुपर्ने हो त्यहाँ भनेर भन्छन्। पत्याएर त्यहाँ एउटा कोड आउँछ, पठाइदिनु है भनेर भयो भने सिद्धो, ओटिपी भन्ने मागिदिएर सिद्ध्याइदिन्छन्। कानुन कार्यान्वयन अनुसन्धानमा अलिकति विशेष जनशक्ति छैन, त्यो भएर हो। अनि बिएससी सर्भर मार्फत हामीले चाहिँ कामहरू गरेका छौँ, जस्तै यातायातको लाइसेन्सको कति उहरू होलान्। यस्तो गर्दाखेरि चाहिँ के हुन्छ त, अलिकति आक्रमण हुन्छ। अरू चाहिँ हामीले अरूसँग उ गर्न सक्छौँ, जस्तै यसमा भएका विद्यमान व्यवस्थाहरूको प्रभावकारी कार्यान्वयन भएको छैन। दोस्रो चाहिँ के हो त भन्दाखेरि यसमा चाहिँ अलिकति राजनैतिक र प्रशासनिक प्रतिबद्धताको कमी छ। तेस्रो चाहिँ के हो त भन्दाखेरि यो विद्युतीय अपराध निवारण गर्न तहगत सरकारहरू, शासकीय पात्रहरूबिच समन्वय छैन, त्यो भएर पनि हो। अर्को के हो त भन्दाखेरि अनुगमनहरू, त्यसपछि मूल्याङ्कनहरू नभएको विषय पनि हो। अनि हाम्रो के हो त भन्दा हामी सर्वसाधारणमा सचेतनाको कमी छ। अनि जुन रिवार्ड र फेलुअर छ नि, दण्ड र पुरस्कार छ नि, त्यो प्रभावकारी गरिएन। यस्तो भएको हुनाले चाहिँ हाम्रोमा चाहिँ विद्युतीय अपराध चाहिँ बढेर गएको छ। यी मैले कहाँबाट पोइन्टहरू भन्दैछु भन्ने कुरो तपाईँले बुझिसक्नुभएको छ। मैले यो कुरो भनिसकेको छु। त्यस्ता कुराहरू हामीले आवश्यकता अनुसार थप्न सकिन्छ। अब दोस्रो पाटोमा चाहिँ यहाँ के भनेको छ त भन्दाखेरि विद्युतीय अपराधलाई न्यूनीकरण गर्न नेपाल सरकारले गरेको प्रयासहरू। यस्तो बेलामा जहिले पनि पछिल्लो पाटो चाहिँ अलि धेरै लेख्नुपर्ने हुन्छ है। सोलो डोलो क्वेसन आयो भने, यस्तो आयो भने पछिल्लो अङ्क भए धेरै छ भन्ने सम्झिनुपर्छ। अब यहाँनिर चाहिँ तपाईँ के हो त भन्दाखेरि अब विद्युतीय अपराध न्यूनीकरण गर्न नेपाल सरकारले गरेको पहिले त संविधान छ हाम्रो। संविधानमा सूचनाको हक छ, गोपनीयताको हक छ, अनि राष्ट्रिय सुरक्षा नीति छ होइन, राष्ट्रिय सुरक्षा समिति छ, सुरक्षा निकायहरू छन्, अदालतको कुरो छ। यी सबै कुराहरूले चाहिँ हाम्रो चाहिँ गर्छ, नागरिकका दायित्वको विषय छन् होइन। यी चाहिँ हाम्रा संविधानमा भएको कुराहरू। यसलाई अलग अलग पोइन्ट पोइन्टमा लेख्न पनि सकिन्छ, तपाईँको कसरी लेख्नुहुन्छ भन्ने विषय हो। अर्को दोस्रो चालु 16औँ योजना छ, राष्ट्रिय सुरक्षा राष्ट्रिय एकता अभिवृद्धि गर्ने भनेको छ हाम्रो। त्यसले राष्ट्रिय सुरक्षा राष्ट्रिय एकता अभिवृद्धि गर्छु भनेको छ, कानुनको शासनको प्रत्याभूति गर्ने भनेको छ, न्याय प्रणाली सुधार गर्ने भनेर 16औँ योजनाले पनि ती कुरा राखेको छ। अर्को हामीसँग नेपाल सरकारको वार्षिक नीति त कार्यक्रम छन्, बजेटहरू छन्, कार्यक्रम छन्, त्यो साइबर सुरक्षा विषयले प्राथमिकता पाएका छन् अहिले। त्यही भएर त हाम्रो साइबर सुरक्षाले गर्न सामाजिक सञ्जालको नियन्त्रण कि नियमन भन्ने कुरा आएको त। हामीले नियमन भनेको गर्न चाहिँ नियन्त्रण गरेको भएर, गर्न खोजेको भएर समस्या आयो नि त। यसरी चाहिँ यो कुरो भयो। अर्को चाहिँ अथवा बुझाइमा त्यो नियन्त्रण गर्न खोज्यो भन्ने बुझाइ भएर पनि हुनसक्छ। दोस्रो हाम्रो राष्ट्रिय साइबर सुरक्षा नीति छ हाम्रो, त्यो सूचना सञ्चार प्रविधि नीति छ, अनि सूचना प्रविधि प्रणाली व्यवस्था निर्देशिका भन्ने छ, अनलाइन बाल सुरक्षा निर्देशिका भन्ने छ, विद्युतीय कारोबार ऐन 63 छ, सङ्गठित अपराध निवारण ऐन छ, मुलुकी अपराध संहिता छ, मुलुकी देवानी कार्यविधि संहिता छ, मुलुकी फौजदारी कार्यविधि संहिता छ। यस्ता खालका कुराहरू चाहिँ हाम्रा व्यवस्था छन्। यी त सबै ठाउँमा लेख्ने कुरा उस्तै हुन्छ। यसलाई एकपल्ट अलिकति इन्ट्रेस्ट गरेर पढ्यो भने यस्ता कुराहरू लेख्न सरर आउँछ। नीतिगत व्यवस्थामा हामीले के लेखेको छ र? संविधान लेखेको छ, योजना लेखेको छ, बजेट लेखेको छ, हाम्रा कानुनहरू त लेखेको छ नि त। त्यो भएर यो गाह्रो कुरो होइन। संस्थागत न्यायपालिकै संरचना छ, तीन तहको छ, सर्वोच्च, उच्च, जिल्ला अदालत छ। अपराध मन्त्री परिषद कार्यालय, गृह मन्त्रालय अनि सञ्चार मन्त्रालय लगायतका विषयगत मन्त्रालयहरू छन्। महाधिवक्ता कार्यालय, जिल्ला सरकारी वकिल कार्यालय यस्ता छन्। मानव अधिकार आयोग छ, राष्ट्रिय छ, अनि नेपाल प्रहरी, अनि त्यो अनुसन्धान ब्युरो, प्रदेश अनुसन्धान ब्युरो नाम मात्रको भए पनि यस्ता कुरा छन्। यी भए है त। अब कार्यगत रूपमा पनि तपाईँले लेखे हुन्छ, सचेतना फैलाउने गरेको छ, अनि त्यसपछि चाहिँ सचेतना फैलाउने, कहिलेकाहीँ चाहिँ दण्ड र सजाय गराउने, कहिलेकाहीँ हाम्रो मोबाइलहरूमा पनि मेसेजहरू आउने, अनि त्यसपछि चाहिँ टेलिकमले पनि भन्ने, यस्ता खालका कुराहरू चाहिँ कार्यक्रमगत रूपमा छन् भनेर थप्दै हुन्छ। यी भए। अब त्यसपछि हाम्रो क्वेसनले जे मागेको छ, अहिले एनालाइज नगर्नु होला, लास्टमा तपाईँले क्वेसन सोध्न पाउनुहुन्छ। अब क्वेसनले जे मागेको छ त्यसैको आधारमा हामीले चाहिँ यो निष्कर्ष कन्क्लुजन लेख्नुपर्ने हुन्छ। अब कन्क्लुजन तपाईँले बुझिसक्नु, साइबर चेतना कमी यस्ता कारणले यो बढेको छ। अब चाहिँ यसलाई चाहिँ के गर्नुभयो त, डिजिटल सेक्युरिटी बढाउने, अध्ययन अनुसन्धान क्षमता बढाउने, होइन, चेतना विकास गर्ने, डिजिटल साक्षरता बढाउने, प्रविधि थप लगानी गर्ने लगायतका कार्य गऱ्यो भने चाहिँ हाम्रो साइबर सुरक्षा हुन्छ। त्यसपछि चाहिँ यो सङ्गठित अपराधको रूपमा यस्ता घटनाहरू घट्छन् भनेर लेख्नुपर्छ। क्वेसन थियो साइबर सुरक्षाका के अरे यस साइबर यो आक्रमण अपराध किन बढिरहेको छ, कारण र अब के गर्नुपर्छ, अरे के व्यवस्था छन् भन्ने थियो। तर वे फरवर्डमा चाहिँ हामीले अलिकति सोल्युसन पनि दिनुपर्छ यसमा। अब हामी दोस्रो क्वेसनतर्फ जान्छौँ। दोस्रो क्वेसन नेपालमा खाद्य सुरक्षाको वर्तमान स्थिति भनेको छ, कस्तो छ भनेको यहाँ हेर्नुहोस्, 10 नम्बरको छ। अनि साथै गर्दै खाद्य असुरक्षासँग सम्बन्धित मुद्दाहरूको सम्बोधन गर्ने उपाय भनेको खाद्य असुरक्षाको अवस्थालाई कसरी समाधान गर्ने भनेको।
यहाँनिर स्थिति भनेपछि अलि हामीले के लेख्नुपर्छ होला? यहाँ तपाईँहरूले बोल्न मिल्छ कि मिल्दैन? मिल्दैन जस्तो लाग्यो, होइन? त्यो भएर मैले यहाँ भन्दै थिएँ, तपाईँको नेपालमा खाद्य सुरक्षाको वर्तमान स्थिति भनेको हुनाले हामीले यसमा चाहिँ सबै कुरा लेख्नुपर्छ, प्लस पोजिटिभ पनि नेगेटिभ कुराहरू पनि लेख्नुपर्छ। यहाँ भनेको डाटा मात्रै होइन। हामी फेल किन हुन्छौँ भन्दाखेरि अङ्क लेख्नेमा चाहिँ धेरै नम्बर आउँछ भनेर भन्नेले त्यही भन्दैछ, डाटा याद गर्नुपर्छ भनेर लगाइदिएको छ त, होइन? त्यस्तो होइन। डाटा भनेको त्यहाँको भएका व्यवस्थाहरू पनि हुन्, समस्याहरू पनि हुन्, एक्जाम्पलहरू पनि हुन्, सबै हो। त्यो सोचाइमा तपाईँको जतिखेरसम्म परिवर्तन आउँदैन, पास हुँदैन। अब यहाँनिर विषय प्रवेश तपाईँले बुझिसक्नुभएको छ, यो मैले भनिनँ। अब नेपाल खाद्य सुरक्षाको वर्तमान स्थितितर्फ मात्रै गएँ। हाम्रो के छ त भन्दाखेरि मानवाधिकार विश्वव्यापी घोषणापत्र छ, दिगो विकासको लक्ष्य छ, अब यसलाई अनि पक्ष राष्ट्र छ यतिहरूको। यही हो खाद्य सुरक्षाको लागि भएको एउटा पोजिटिभ राम्रो कुरो। नीति कार्यक्रमहरू छन्। हाम्रो संविधानमा छ नि खाद्य सम्बन्धी हक छ, राज्यको नीतिमा पनि कृषि र भूमि सुधार सम्बन्धी नीति छ नि त। अनि त्यसपछि चालु 16औँ योजना छ नि त हाम्रो, फेरि खाद्य अधिकार तथा खाद्य सम्प्रभुता ऐन 75 छ नि त, कृषि विकास रणनीति छ नि त हाम्रो। यहाँ हेर्नुहोस्, अझै धेरै साल बाँकी छ, कृषि विकास रणनीति 92सम्म चल्ने छ नि त। अनि हेन्डओभर गर्नु होला, खाद्य ऐन छ। यस्ताले चाहिँ खाद्य सम्प्रभुता, खाद्य संरक्षण प्रवर्धन गर्ने भनेको छ। सिद्धियो। अब यस पछाडि अर्को छ हामीसँग संस्थागत रूपमा चाहिँ के छ त भन्दाखेरि चाहिँ कृषि तथा पशुपन्छी विकास मन्त्रालय छ, अनि उद्योग वाणिज्य आपूर्ति मन्त्रालय छ, खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड FMTCL भन्छ, होइन? यी लगायतका विषय छन्। यहाँ ख्याल गर्नु चाहिँ हामीले पहिले हामी अन्तर्राष्ट्रिय प्रयासलाई लेख्यौँ एकै ठाउँमा। हामीसँग हामीले लेख्नुपर्ने कुरा धेरै, तर हामीसँग अङ्क भार र समय कम भएको र यसरी खँदिलो पारेर लेखेको हो। दोस्रो संविधानको कुरा लेख्यौँ, तेस्रो योजना बजेटको कुरो लेख्यौँ, कानुन सानुन सबै ठाउँ लेख्थ्यौँ, तेस्रो चौथो संस्थागत व्यवस्था लेख्यौँ, पाँचौँमा चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि 35सम्म मुलुकलाई खाद्यान्नमा आत्मनिर्भर बनाउने भनेको छ, त्यो रणनीति छ, होइन? त्यो 20 वर्ष कृषि विकास रणनीति अहिले पनि कार्यान्वयन छ। अब हामीसँग के छ त भन्दा पकेट जोन ब्लक के के भन्छ, पकेट जोन ब्लक र सुपर जोन हो क्या र। यी चाहिँ अहिले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत सञ्चालित छन्। यहाँ पकेट ब्लक जोनहरू है, यो बुझ्नुभयो। त्यसले पनि हामीलाई के गर्छ त खाद्य सुरक्षाको अवस्था सुधार गर्न गरिएको प्रयास हो। अब त्यसपछि नेपालको चाहिँ के छ त भन्दाखेरि यो भोकमरी सूचकमा चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो 68औँ स्थानमा छ, 14.7 अङ्कसहित, होइन? करिब करिब 23% मान्छेहरू चाहिँ पोषणयुक्त आहार नियमित पाउँदैन भन्ने चाहिँ हाम्रो त्यो सूचकले बताएको छ। फेरि लगभग 48, लगभग 50% मान्छेहरू चाहिँ खाद्य सुरक्षा अनुभव असुरक्षाको अनुभव गर्छन्। त्यसपछि चाहिँ भौगोलिक तथा सामाजिक असमानता छ, पहाडी हिमाली ग्रामीणमा खाद्य असुरक्षाको अवस्था रहेको छ, प्राकृतिक प्रकोप छ, जलवायु परिवर्तन छ, कृषि उत्पादन कमी छ, बजार पहुँच सीमितता लगायत कारणले खाद्य असुरक्षाको जोखिम बढाइरहेको छ। यस्ता चाहिँ हाम्रा के हुन् त भन्दाखेरि हाम्रो समस्या। अब यहाँनिर चाहिँ हाम्रो स्थिति लेख्नुहोस् भनेको थियो। हामीले स्थितिमा विद्यमान व्यवस्था एउटा अन्तर्राष्ट्रिय लेख्यौँ, अनि त्यस संविधानको अनि नीति योजना कार्य संस्था कार्यक्रम लेख्दै गएर समस्या पनि लेख्यौँ। त्यस भएर खाद्य सुरक्षाको वर्तमान स्थिति भनेर भन्दाखेरि तपाईँ यहाँ डाइरेक्ट यता डाटातिर मात्रै जानुभयो भने तपाईँको लेखाइ अपुरो हुन्छ। हाम्रो लेखाइ बर्ड I भ्यूमा हुनुपर्छ। बर्ड I view भनेको सबै कुराहरू समेटेको हुनुपर्छ, सबै डाइमेन्सनलाई टच गरेको हुनुपर्छ। अब खाद्य असुरक्षा सम्बन्धी मुद्दालाई समाधान गर्ने उपाय के हो त भन्दाखेरि अब चाहिँ सोल्युसन हो। अझै यहाँ अलिअलि थोरै एनालाइसिस गरे पनि हुन्छ। अब तर समस्या यहाँ लेखिसकेको भएपछि सोल्युसनतर्फ गयौँ हामी। सोल्युसनमा जाँदाखेरि चाहिँ यो समस्यालाई हामीले प्याराग्राफमा लेख्दै पनि हुन्थ्यो कि केही फरक पर्दैन त्यो पनि। खाद्य पोषण सुरक्षा खाद्य संरक्षण ऐन र अन्य ऐन कानुनको प्रभावी कार्यान्वयन गर्ने। किन भन्दा हामीसँग खाद्य अधिकार तथा खाद्य सम्प्रभुता ऐन 2075 भन्ने छ नि, यो एकदमै खतरा कानुन हो। यो कानुन पढ्न अप्ठ्यारो छ, तपाईँले पढ्नुहोस् त कस्तो राम्रो कुरो छ। त्यही भएर त हामीलाई क्वेसन आउँछ त, कानुन राम्रो भन्छ, नीति राम्रो भन्छ, तर कार्यान्वयन हुँदैन भनेर। त्यस्तो राम्रो छ त्यो खाद्य सुरक्षा तथा खाद्य अधिकार तथा खाद्य सम्प्रभुता ऐन 2075 हो। यस्ताको प्रभावकारी कार्यान्वयन गर्नु पर्यो। त्यहाँ त खाद्य ब्याङ्कको कुरो गरेको छ कि यहीँ भनेको छ त, यो त्यसैको हो। खाद्य असुरक्षा, खाद्य जोखिमको पहिचान अभिलेखीकरण गर्नु पर्यो, त्यस्तो भनेको छ। कहाँ कहाँ छ भने किसानको पहिचान गर्ने, वर्गीकरण गर्ने, सम्मान गर्नुपर्छ। त्यो भएपछि खाद्य असुरक्षा हुँदै हुँदैन नि। खाद्यको सञ्चितीकरणको लागि भण्डारणहरू गर्नु पर्यो, कोल्ड हाउस बनाउनु पर्यो, शीत भण्डारहरू। खाद्य सहायता परिचय पत्रको व्यवस्था छ, त्यो लागू गर्नु पर्यो। अब खाद्य सहायता को कसलाई दिने भनेर इन्डियाको रासन कार्ड जस्तो हाम्रोमा चाहिँ त्यसको नाम चाहिँ खाद्य सहायता परिचय पत्र भनेर यो कानुनले राखिदिइसकेको छ। त्यो खाद्य अधिकार तथा खाद्य सम्प्रभुता ऐन, त्यो पनि घरको ज्येष्ठ महिलाको नाममा दिने भनेको छ। महिला नभएदेखि तपाईँको चाहिँ त्यहाँनिर पुरुषका नाममा दिने भनेको छ, तर जतिखेर तलको महिला चाहिँ 18 वर्ष पुरा हुन्छ त्यतिखेर चाहिँ त्यही महिलाको नाममा दिने भनेर भनेको छ। त्यस्तो राम्रो कुरा छ त्यहाँ। अर्को चाहिँ हाम्रो निःशुल्क सहुलियतपूर्ण मूल्यमा खाद्य सहायता वितरण, अहिले अलिअलि यो भइराखेको पनि छ। स्थानीय कृषि र पशुपन्छी उत्पादन बजारीकरण गर्नुपर्नेछ। हामीले न्यूनतम समर्थन मूल्य तोकिदिएका छौँ, त्यसको प्रभावकारी कार्यान्वयन गरिदियो भने त खाद्य असुरक्षा त हुँदै हुँदैन नि। अर्को सङ्घ र स्थानीय तहले परस्पर समन्वयमा खाद्य तथा पोषण सुरक्षा कार्यक्रम सञ्चालन गर्नुपर्छ। कृषियोग्य भूमिको दिगो व्यवस्थापन गर्नुपर्छ। अब समय मल, बिउ, बिजन, औषधि, पानी, सिँचाइको व्यवस्था गर्नुपर्छ। भ्यागुताको पूजा गर्ने यस्तो काम गरेर भने हामी सिँचाइ गर्छौँ नि, त्यस्तो गर्नुपर्छ। अर्को चाहिँ हाम्रो के हो त भन्नु, उन्नत नस्ल पशुपन्छीको उपलब्धतालाई सरल सुलभ बनाउनुपर्छ। सहकारी खेती, कबुलियती खेती, करार खेती, सामूहिक खेती प्रवर्धन गर्नुपर्छ। कृषिको वैज्ञानिक भूमि सुधार, कृषिमा आधुनिकीकरण, विविधीकरण, बजारीकरण गर्नुपर्छ। खाद्य सम्प्रभुता, खाद्य क्षेत्रमा संलग्न निकाय कार्यक्रम बीच समन्वय कायम गर्नुपर्छ। त्यसपछि अर्को हाम्रो के हो त भन्दाखेरि चाहिँ मैले तपाईँले यहाँ मेसेज पठाउनु भयो को एकजनाले, तपाईँको बुझिनँ मैले है। हस्, दुईजनाले पठाउनु भयो रहेछ। ए यो लिङ्कमा जोइन हुन मिलेन भनेर भन्नुभएको छ है कतिजनाले। यहाँ मेसेज पठाउनु भएको छ, नगर्नु न त्यस्तो। हस्, अर्को चाहिँ जलवायु परिवर्तन अनुकूलनलित कृषि प्रणालीको विकासका लागि अनुसन्धानात्मक कार्यहरू गर्नु पर्यो। खाद्य व्यवस्था सूचना प्रणाली भन्ने यो हेर्नुहोस् त, म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम त्यो लागू गर्नु पर्यो। खाद्य चेतना, खाद्यको महत्त्वबारे चेतना गर्नु पर्यो, किन हामीले फाल्छौँ, खाद्य सदुपयोग गर्दैनौँ नि, त्यो दिगो विकास लक्ष्य पनि त्यहाँ लागू गर्नु पर्यो कि। मानिसको खाद्य बानीमा सुधार गर्नु पर्यो, परिवर्तन गर्नु पर्यो। यस्तो गऱ्यो भने चाहिँ हाम्रो के हुन्छ त, खाद्य असुरक्षासँग सम्बन्धित मुद्दाहरूको सम्बोधन हुन्छ। फेरि एकपल्ट म तपाईँलाई यसको रिभिजन गरिदिन्छु। यो गर्नका लागि पहिले हाम्रो व्यवस्थाहरू कार्यान्वयन गर्नु पर्यो। व्यवस्थाहरू के त भन्दा संविधान छ, खाद्य सुरक्षा पोषण नीति छ, खाद्य अधिकार तथा खाद्य सम्प्रभुता ऐन छ, अरू कानुनहरू छन्, तिनीहरूको कार्यान्वयन गर्नु पर्यो। अब के गर्ने त त्यसो भने चाहिँ यो भोकमरी जोखिम क्षेत्रको पहिचान गर्नु पर्यो। जहाँ जहाँ असुरक्षित छ त्यहाँ पहिचान गरेर त्यहीँ टार्गेटेड प्रोग्राम गर्दै त भइहाल्यो त। अर्को किसानको पहिचान वर्गीकरण सम्मान गर्नु पर्यो। खाद्य सञ्चित गर्नु, खाद्य ब्याङ्क छ, सार खाद्य ब्याङ्क छ नि, त्यहाँ चाहिँ नियमित रूपमा भण्डारणको ग्यारेन्टी कसले गर्छ? एफएमटिसिएलले गरिदिन्छ क्या, त्यहाँ राख्नु पर्यो। अर्को चाहिँ परिचय पत्र वितरण गर्नु पर्यो, यो सहुलियत कार्डहरू दिनु पर्यो। स्थानीय कृषि बढाउनका लागि जे जे काम गर्नुपर्छ, उत्पादन बढाउन सिँचाइदेखि लिएर मल बिउ बिजनदेखि लिएर यी सारा कामहरू गर्नु पर्यो। अर्को के गर्ने त भन्दाखेरि चाहिँ हाम्रो अलि अब त्यो भनेको त पशुपन्छी माछा जन्य हो नि, त्यसमा गर्नु पर्यो। खेतीहरू कस्तो, सहकारी खेती गर्नु पर्यो, कबुलियती खेती गर्नु पर्यो। अनि कस्तो गर्ने त भने भूमिको चाहिँ अब भूमिको चाहिँ वैज्ञानिक भूमि सुधार गर्नु पर्यो होइन। कृषिमा आधुनिकीकरण, विविधीकरण, बजारीकरण गर्नु पर्यो, मेसिनहरू दिनु पर्यो, अनुगमन गर्नु पर्यो। जलवायु परिवर्तनले नै असर गर्छ, कहिले चाहिँ हाम्रो मकै नै पाक्दैन, मकैमा घोगा लाग्दैन, किसानलाई फेरि त्यहाँ पीडित हुन्छन्, त्यो गर्नु पर्यो। त्यो त्यसका लागि कृषि बिमा भन्ने हुन्छ, त्यो लागु राम्रो गर्नु पर्यो। अरू यो खाद्य व्यवस्था सूचना प्रणाली गर्नु पर्यो। लास्टमा त हाम्रो जनचेतना गर्नु पर्यो। यो ठ्याक्कै तपाईँले बुझिसक्नु भएको छ, पिआरइएमआइएसको फ्याममा लेखिदिएको छ है। यो कन्क्लुजनलाई म अगाडि गइनँ। अब तेस्रो क्वेसनतर्फ म जाँदैछु। तपाईँले सोध्नुपर्ने कुराहरू सम्झिनु होला है। मलाई अहिले लास्टमा तपाईँलाई च्याट बक्समा म भन्न दिन्छु। सामाजिक संरक्षणका सिद्धान्तहरू भनेको छ। सामाजिक संरक्षण भनेको जो समाजमा जोखिममा छ, जो अप्ठ्यारोमा छ, त्यसलाई बचाउने कुरो सामाजिक संरक्षण। हिजो प्लेन चाहिँ एक्सिडेन्ट भयो, त्यहाँ भएका मान्छेलाई जोगाउने कुरो सामाजिक संरक्षण हो होइन। भुइँचालो आयो, सामाजिक संरक्षण होला, गरिबलाई सामाजिक संरक्षण होला हो, यस्तो कुरोलाई सामाजिक संरक्षण भन्छ। यसका सिद्धान्तहरू नेपालमा विद्यमान प्रयोग भइरहेका सामाजिक संरक्षण नीतिको प्रयोग प्रावधानहरू कमजोरी। सामाजिक संरक्षणको लागि विभिन्न नीतिहरू गरिएको छ, तर त्यसको चाहिँ कमजोरी छ, इलाइट क्याप्चर छ, लक्षितले समेट्नै सकेको छैन, पाउनेले पाउने, नपाउने नपाउने छ होइन। यो चाहिँ के छ त भन्दाखेरि यो प्रिन्सिपल अफ डबल डिसएडभान्टेज भनेर लागू गर्नुपर्छ यहाँ। यस्ता कुराहरू चाहिँ कमजोरी छन्, ती कमजोरी औल्याएर सुधार गर्ने उपाय पनि भनेको छ। यस्तो क्वेसन आउनु चाहिँ राम्रो हो, तर अहिले यस्तै क्वेसन आउँछ। हाम्रो एउटा समस्या के छ भन्दाखेरि हामी एकैतिर धेरै लेखेर बिग्रिन्छौँ। क्वेसनलाई हेर्ने, त्यो आधारमा लेख्नुपर्ने हुन्छ। क्वेसनका आधारमा अङ्क मार्क्सका आधारमा हाम्रो स्पिड, हाम्रो गति बढाउनु पर्ने हुन्छ। अब तपाईँलाई थाहा छ, समाजमा कमजोर र जोखिममा परेका मानिसलाई रिस्क र जटिलताबाट बचाउने कार्य सामाजिक संरक्षण हो। यसलाई सामाजिक सुरक्षा भने पनि हुन्छ, सामाजिक बचाउ भने पनि हुन्छ। मानवीय जीवन परेका पर्न सक्ने प्रतिकूल असरबाट बचाउने काम हो यो। यो मानवाधिकारको सँग सम्बन्धित छ, मानवाधिकार मौलिक अधिकारसँग सम्बन्धित छ। अब सामाजिक संरक्षणको सिद्धान्त के हो? सामाजिक न्यायको सिद्धान्त हो।
तपाईँलाई थाहा छ सामाजिक न्याय भनेको के हो, हामीले पढिसकेका छौँ। अब त्यसै मानव अधिकार सिद्धान्त, मानव भएका नाताले पाउने अधिकार मानव अधिकार हो, घाँस बाँस कपास जस्ता यो विश्वव्यापी हुन्छ। त्यो समावेशिता सिद्धान्त, सबैको पिआरओको राइटफुल सेयरिङ गर्ने होइन। समावेशिता भनेको शासन सञ्चालनमा ती मान्छेहरूलाई माथिसम्म लाने भनेको होइन। समन्वय, एकता, समन्वयको सिद्धान्त, समानता र समताको सिद्धान्त बुझ्नुहुन्छ। समानता के हो, समता के हो, हिजो अस्ति पनि हामीले डिस्कसन गरिरहेका छौँ। ऐक्यबद्धता साझेदारीको सिद्धान्त, न्यायोचित वितरणको सिद्धान्त, राइटफुल सेयरिङ है। अनि त्यसपछि राज्यको उत्तरदायीको सिद्धान्त, दिगोपना दिगो व्यवस्थाको सिद्धान्त, यस्ता चाहिँ हाम्रो सामाजिक संरक्षणको सिद्धान्त हुन्छन्। फेरि एकपल्ट मैले भने सामाजिक न्यायको सिद्धान्त भनेको सबै वर्ग क्षेत्र लिङ्गमा हुने सबै किसिमका विभेदको अन्त्य गर्दै न्यायपूर्ण समाजको स्थापना गर्ने कुरो यसले भन्छ। मानव अधिकार सिद्धान्त भने मानिस भएका नाताले सबैले समान हिसाबले अधिकार पाउने विषय हो। समावेशीकरणको सिद्धान्त भनेको राज्यका शासकीय क्रियाकलापमा सबै वर्ग क्षेत्रलाई लगिदियो भने चाहिँ सामाजिक संरक्षण हुन्छ भनेको। समानता भनेको सबैलाई बराबरी, कुनै पनि किसिमले भेदभाव नगर्नु चाहिँ समानता। समता भनेको चाहिँ के हो त भन्दाखेरि यो समानता कायम गर्नलाई भेदभाव गर्नु पर्यो भने समता भयो। ऐक्यबद्धता र साझेदारी हुनुपर्छ सबै शासकीय पात्रहरूमा भनेको। न्यायोचित वितरण हुनुपर्छ रिसोर्सहरूको, राज्यमा उत्तरदायी हुनुपर्छ, यो काम गरेँ यो गरिनँ, सामाजिक संरक्षण गरेँ गरेन भनेर भन्नुपर्छ। जस्तै फर इक्जाम्पल त्यहाँ प्लेन उ भयो, उद्धार गरेको कुरो, अर्को गरेको यी होइन, त्यो उत्तरदायित्व कुरो, गरेको अथवा नगरेको सम्बन्धमा जवाफ दिने कुरो, दिगो बनाउनुपर्छ है, सस्टेनेबिलिटी हुनुपर्छ। अब दोस्रो बाटो छ यहाँ प्रावधानको कमी कमजोरी। अब हाम्रो सामाजिक संरक्षण नीति कमजोरी के छ त भनेर भन्दाखेरि चाहिँ अलिकति यस्तो बेलामा हाम्रो यस्तो छन् है भनेर चिनाइदियो भने राम्रो हुन्छ। हाम्रो संविधान छ, सामाजिक सुरक्षाको हक छ, सामाजिक न्याय र समावेशीकरणसँग नीति छ हाम्रो फेरि 51मा। अनि फेरि राज्यको नीति सिद्धान्त छ, संवैधानिक अङ्गहरू छन् ती 13वटा, सामाजिक सुरक्षा ऐन छ, नियमावली छ, योगदानमा आधारित सामाजिक सुरक्षा ऐन छ, नियमावली छ, 16औं योजना छ, तहगत सरकारका चालु आवाको बजेट छ। यसले चाहिँ सामाजिक संरक्षण नीति दिएका छन् सबैले। यहाँ सबै कुराहरू एकै ठाउँमा छन्। तपाईँले संविधानमा भएको कुरा पनि छन्, सामाजिक सुरक्षा ऐन पनि छ, हुँदा हुँदा तहगत सरकारको बजेट भने सङ्घको बजेटले पनि, प्रदेशको बजेटले पनि, स्थानीय तहको बजेटले पनि सामाजिक संरक्षणको नीति लिन्छ। ती कुराहरू चाहिँ हामीले यहाँनिर उल्लेख गरेका छौँ। अब त्यस पछाडि दोस्रो, अब सामाजिक संरक्षणको दीर्घकालीन सोचसहितको अब के छ त हाम्रो समस्या भन्दाखेरि चाहिँ सामाजिक संरक्षण दीर्घकालीन सोचसहितको एकीकृत कानुनी र एकीकृत खण्डीकृत तथ्याङ्क प्रणालीको अभाव छ कि। हामीसँग एउटा सामाजिक सुरक्षाको एनटिआर के भन्छ अरे, एकीकृत सामाजिक सुरक्षाको खाका चाहिँ आएको छ, तर त्यसमा चाहिँ नीतिगत कानुनी व्यवस्था छैन, तथ्याङ्क छैन, कसलाई दिने हो सामाजिक संरक्षण, कसलाई नदिने हो छैन, जोखिमको नक्साङ्कन गर्न सकेको छैन अझै पनि, कहाँ कहाँ हो त त्यो, कुन वर्गलाई हो भन्ने कुरो त्यो गर्न सके पो त्यसले अनि त्यसका आधारमा चाहिँ वितरण गरिन्छ त, त्यो छ। अर्को राज्यद्वारा प्रदान सेवा लाभ अवसरमा समानुपातिक पहुँच नभए वितरणमुखी र पपुलिस्ट पोलिटिक्समा आधारित छ हाम्रो सामाजिक संरक्षण। एउटाले डिस्ट्रिब्युट गरिदिने, पर्सि चुनाव आउँदैछ हामीले दिएको हो नि फलाना भत्ता भनेर भन्ने खालको छ। अनि डिस्ट्रिब्युटिभ वितरणकारी छ होइन, वितरण गर्ने खालको छ। अर्को यो अलिकति फ्रन्ट बुक भएछ, म मिलाएर पठाइदिन्छु। आर्थिक सूचक परीक्षा आबद्ध गर्नुपर्नेमा यो आबद्ध गरेको छैन, यो ब्ल्याङ्केट एप्रोचमा आधारित छ। यो अहिले ब्ल्याङ्केट सबैले पाउँछन्, 68 वर्ष पुग्यो कि महिनाको 4000 पाइहाल्यो। हामीलाई पनि घरिघरि लाग्छ हाम्रै उमेर बढाइदिउँ कि क्या हो भने जस्तो लाग्छ होइन, त्यो चाहिँ ब्ल्याङ्केट एप्रोचमा आधारित छ। अर्को कार्यक्रमहरू छरिएका छन्, दोहोरोपना छन्, हेर्नुहोस्, सङ्घले पनि दिन्छ, प्रदेशले पनि दिन्छ होइन। अनि कतिपय एउटा मन्त्रालयले काम त्यही काम गर्छ, अर्को मन्त्रालयले त्यही काम गर्छ। हाम्रो गरिबी निवारण गर्ने निकायहरू धेरैवटा छन् होइन, त्यस्तो छ। तहगत सरकार शासकीय पात्रबिच समन्वय छैन। अब तपाईँको त थाहा छ, सामाजिक संरक्षण र सुरक्षाको दिगो स्रोतको खोजी गर्न सकेको छैन। औषधालय बढ्दैछ, अब हामीसँग पैसै छैन। हेर्नुहोस्, अहिले पनि बजेटको 14% चाहिँ, करिब 14 भन्दा बेसी चाहिँ हाम्रो सामाजिक सुरक्षामा खर्च हुन्छ। अनि अब हामीले विकास गर्ने कि यता सामाजिक सुरक्षा बाँडेर गर्ने हो? देश विकास भएन भएन भनेर हामीले कसलाई आलोचना गर्ने? हामीले गलत गरेको होइन र? त्यो त सामाजिक सुरक्षा संरक्षणलाई चाहिँ उत्पादनसँग जोडिदिएको थियो, अथवा चाहिँ कन्ट्रिब्युटिभ एप्रोचमा केही न केही काम गरेपछि दिने भनेर बढाइदिएको थियो। 4000 भने केही न केही त हुन्थ्यो होला नि त, त्यो भएन। इन्क्लुजन एन्ड एक्सक्लुजन इरर छ, पाउने नपाउने, नपाउने पाउने छन् है। अहिले पनि मृतकको नाममा समेत भुक्तानी भएको भन्ने कुरो हामीले सुनेका छौँ। त्यस्तो तितो यथार्थ छ, मान्छे मरिसकेका छन् र पनि भुक्तानी हुन्छ भन्ने छ। अझै पनि थोरै समय, धेरै लामो त हुँदैन, किन भन्दाखेरि त्यो तपाईँहरूले बुझिसक्नुपर्छ, ब्याङ्कमा जानुपर्छ। अब योगदानमा आए सामाजिक सुरक्षा कार्यक्रम प्रभावकारी छैन, अझै यहाँ थप्नु पर्यो। वैदेशिक रोजगारमा गएकाहरूलाई पनि त सामाजिक संरक्षण सुरक्षा दिनु पर्ला नि। यस्ता कुराहरू चाहिँ हामीले उल्लेख गर्न सकिन्छ है। अनौपचारिक हिसाबले कार्यमा संलग्नलाई पनि यो योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम त्यसमा आबद्ध गर्नुपर्छ। हामीले फेरि यहाँ लेख्ने बेलामा सामाजिक संरक्षणका कुरा मात्रै भनेर त्यतातिर गयो भने हुन्छ नि, सोलो डोलो लेख्ने नि, लेख्ने बेला सामाजिक संरक्षण, सोसियल साइन्स सबै लेख्ने। अब समाधानको उपाय मैले भन्नै पर्दैन, दीर्घकालीन सोचसहितको नीति बनाउनु पर्यो, कानुन बनाउनु पर्यो, एकीकृत खण्डीकृत तथ्याङ्कको प्रणालीको विकास गर्नु पर्यो। ट्याक्क वान क्लिक गर्ने बित्तिकै डाटा ठ्याक्क दिने खालको, मतदाता यति भने जस्तो खालको, गरिब यति, दलित यति, दलित र मधेसी यति, महिला र दलित यति भन्ने खालको कि, ताकि ठ्याक्क त्यो गरेपछि चाहिँ सजिलो हुन्छ पोलिसी बनाउनु। त्यस्तो भनेको यो एकीकृत खण्डीकृत तथ्याङ्क भनेको। जोखिमको नक्साङ्कन गर्नु पर्यो नि त हामीले, कहाँ कहाँ हो त त्यो रिस्क क्षेत्र, त्यो रिस्क क्षेत्रमा नक्साङ्कन गरेर त्यसैलाई तिनीहरूलाई लक्षित कार्यक्रम सञ्चालन। अहिले सबैलाई दिएर के हुन्छ, गाडी चढेर 4000 पैसा लिन जान गएका छन् जान्छन् भन्ने त हामीले सुनेका छौँ त, होइन? त्यसको अर्थ हुन्छ हुँदैन। राज्यद्वारा प्रदान सेवा र लाभ अवसर समन्वित पहुँच सिर्जना गर्नुपर्छ। छरिएका छन् कार्यक्रम, तिनलाई सम्बन्धित निकायहरू समन्वय गर्नुपर्छ। दोहोरो तेह्रो हुन्छ। तह सरकार शासकीय पात्र समन्वय गर्नुपर्छ। यसमा दिगो स्रोतको खोजी गर्नुपर्छ है। अब सधैँभरि हुन चाहिँ हामीसँग योगदान माथि सामाजिक सुरक्षा कार्यक्रम पनि लागू गरेका छौँ, त्यहाँ सामाजिक सुरक्षा कोष पनि छ, हुँदा हुँदा त्यो पैसा पनि परिचालन भएको छैन, त्यहीँ आइडल भएर बसेको छ, होइन? त्यस्तो छ। अनि यो के अरे इन्क्लुजन एक्सक्लुजन इररहरूको अन्त्य गर्नुपर्ने छ है। पाउनेले नपाउने, नपाउनेले पाउने त्यो जो छ त्यसलाई अन्त्य गर्नुपर्छ। अब त्यसपछि अनौपचारिक असङ्गठित क्षेत्र, वैदेशिक रोजगारमा संलग्न श्रमिकहरूलाई पनि त ल्याउनु पऱ्यो नि त, सामाजिक संरक्षणको दायरामा ल्याउनु पऱ्यो। सुशासन मितव्ययिता काम गर्नुपर्छ है। कहाँ भ्रष्टाचार हुन्छ त भन्दा सामाजिक सुरक्षाको त्यो पैसामा नै भयो, भ्रष्टाचार हुँदो रहेछ नि त। त्यो कुरो कार्यक्रमको नियमन अनुगमन मूल्याङ्कन गर्नुपर्छ। योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम हामीले चलाएको छौँ, त्यसलाई प्रभावकारी बनाउनु। फेरि तपाईँलाई आउँछ यही, यसलाई कसरी बनाउने भनेर क्वेसन आउँछ नि 10 नम्बरको, त्यो कुरा हामी छलफल गरौँला। अब यस पछाडि यो बुझिसक्नुभयो। कन्क्लुजनको बाटोमा म अहिले गइनँ ल, सजिलो क्वेसन थियो। के सिद्धान्त हुन्, सिद्धान्त हामीले जेनरल लेख्न सक्थ्यौँ। के समस्या भयो, अलिकति नीतिका समस्या भने नीति लेखेर अनि समस्या देखेको छ अनि सोल्युसन। तेस्रो चौथो, देशको आर्थिक विकासमा निजी क्षेत्र खेल्न सक्ने भूमिका कस्तो हुन्छ त भन्दाखेरि यो निजी क्षेत्र त इन्जिन हो, के अरे हाम्रो चाहिँ ड्राइभर चाहिँ हाम्रो सार्वजनिक क्षेत्र हो, निजी क्षेत्र चाहिँ अर्थतन्त्रको इन्जिन हो। यसैले हो सृजनशीलता ल्याउँछ, रोजगारी सिर्जना गर्छ। हेर्नुहोस्, आर्थिक क्रियाकलापहरू सबै यसैले गर्छ। अनि के हुन्छ त भन्दा राजस्व तिर्छ कि यसले राजस्व। अब यसले अर्को के गर्छ त भन्दाखेरि चाहिँ सिएसआर भन्ने थाहा छ नि, कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी गर्छ। सबै कामहरू प्राइभेट सेक्टरले गर्छ। यति मात्रै हो र आर्थिक विकाससँग सम्बन्धित नीतिहरू बनाउन नि सरकारलाई यसरी हो फिडब्याकहरू दिने। त्यही भएर अहिले चाहिँ शासनको पात्रहरूमध्ये मुख्य पात्र हो यो। योले सृजनशीलता ल्याउँछ, नयाँ नयाँ कुराहरू निजी क्षेत्रले ल्याउँछ है त। अब निजी क्षेत्र तपाईँ हामीलाई थाहा छ, नाफा कमाउने उद्देश्यले स्थापित सञ्चालित संस्था हो यो। कुनै कुनै सेवामूलक पनि हुन सक्छन्, तर नाफामूलकै हुन्। यसमा चाहिँ उद्यमशीलता, सृजनशीलता, नवीन प्रविधि, जोखिम वहन क्षमता हुन्छ। रिस्क लिएर यिनीहरूले व्यवसाय सञ्चालन गरेका हुन्छन्, नवीन नवीन कुराहरू यिनीहरूले ल्याउँछन्, सृजनशील पनि हुन्, इनोभेटिभ कुराहरू ल्याउँछन्, उद्यमशील पनि हुन्छन्। यस्तो कुरो हो है, ब्याङ्क, होटेल आदि फर इक्जाम्पल यो निजी क्षेत्र हो गुरु मन्त्र भनेको पनि। अब यसपछि देशको आर्थिक विकासमा निजी क्षेत्रको भूमिका के हुन्छ त भन्ने हिँड्दाखेरि निजी क्षेत्रको आगमन 1980को दशकमा भएको तपाईँलाई थाहा छ है। त्यतिखेर आर्थिक उदारीकरण नीति, विश्वकरण नीतिसँगै यो निजी क्षेत्रको चाहिँ कन्सेप्ट आयो। तपाईँले एनपिएम भनेकै त्यही हो। नेपालमा 46-47 सालको जनआन्दोलनपछि गठित सरकारले उदारीकरण जोड दिएको हो। त्यो विषय अलिकति ब्याकग्राउन्ड लेखिदिउँ भनेर लेखेको। अब लगानी र उत्पादन विस्तार गर्छ यसले। कहाँ लगानी गर्छ भन्दा उद्योग, व्यापार, सेवा, कृषि लगायतका क्षेत्रमा जहाँ जहाँ तुलनात्मक लाभजन्य क्षेत्र हुन्छ त्यहाँ लगानी गर्छ। एउटा लगानी अनि उत्पादनमा विस्तार गरिदिन्छ। दोस्रो, रोजगारी सिर्जना गर्छ र गरिबी निवारण हुन्छ। रोजगारी सिर्जना हुने बित्तिकै बेरोजगारी घट्छ, गरिबी घट्छ, उद्यमशीलता जान्छ, सबै राम्रो हुन्छ। गुणस्तरीयता र प्रतिस्पर्धात्मक बजारको विकास गर्छ यसले, कम्पिटिसन हुन्छ त्यहाँ है त। साझेदारी समन्वयको काम गर्छ। किन भन्दाखेरि यो सार्वजनिक सहकारी क्षेत्रसँग सहकार्य गर्छ यसले, नीति योजना बनाउँदेखि लिएर सबै कुरामा। पूर्वाधार विकास पनि गर्छ, ऊर्जा क्षेत्रमा लगानी गर्न सक्छ, अनुसन्धान नवप्रवर्तन गर्छ। यो त छुट्टो भने सिएसआरहरू छुट्टै क्या हो। उद्यमशीलता ल्याउँछ, राजस्वमा योगदान गर्छ यसले, कृषि पर्यटन उद्योगको विकास गर्छ हाम्रो क्षेत्रमा, अन्तर्राष्ट्रिय लगानी व्यापार प्रवर्धन गर्छ। किन भन्दाखेरि यिनीहरूले पनि आर्थिक कुटनीति सञ्चालनको एउटा पार्टनर हुन् र लास्टमा सिएसआर गर्छन्, शिक्षा स्वास्थ्य लगायत पार्कहरू बनाइदिन्छन् होइन, अहिले वृद्धहरूलाई खाजा साजा खुवाउँछन्, यस्तो कामहरू गर्छन्। त्यो चाहिँ प्राइभेट सेक्टरको भूमिका हो यो आर्थिक विकासमा खेल्ने भूमिका। यहाँ मैले अघि भनिसकेको छु, यी किवर्ड मात्रै सम्झिने हो, यो बोल्ड गरेको सम्झिने हो है त। अब त्यसरी नेपाल निजी क्षेत्रले गएर सामना गर्नुपर्ने चुनौती चाहिँ के भन्दा नीतिगत अस्थिरता छ। सरकारै चेन्ज हुन्छ, सरकारै चेन्ज हुन्छ, कर लगानी व्यापार नीति बारम्बार चेन्ज हुन्छ हाम्रो, के हो के हो, त्यो स्थिरता छैन। अनि त्यो इबी भन्ने कि के भन्ने एउटा हुन्छ नि, इबी भन्ने उताबाट ल्याइरहेको थियो अस्तिको बजेटमा चाहिँ यस्ताले त इबीको अलिकति ट्याक्स चाहिँ लाग्छ अरे भनेर झ्याम्मै ल्याएछन्, यता सरकारले झन् घटाइदियो ट्याक्स होइन। त्यो चाहिँ ठिकै गरेको हो फेरि त्यो है। उत्पादन लागत अत्याधिक उच्च छ हाम्रो चाहिँ। के भन्छ, कच्चा पदार्थ अनि ऊर्जा, ब्याज दरहरू महँगो भएको भएर चाहिँ अलिकति गाह्रो छ यो। तेस्रो चाहिँ आर्थिक वित्तीय नीति अस्थिर छ हाम्रो, होइन? बुझिसक्नु यो नीतिकै कुरो हुन्छ। सोसियो यो इकोनोमिक एन्ड यो हाम्रो मौद्रिक नीतिहरू अस्थिर छन्। ब्याङ्किङ जोखिम पनि छ। पूर्वाधार पनि कमजोर छ। सडक, विद्युत, होइन, यो कोल्ड हाउसहरू, गोदामहरू यिनीहरू राम्रो छैनन्। प्रतिस्पर्धात्मक क्षमता कमजोर छ, किन भन्दा दक्ष जनशक्ति छैन, भएका जति विदेश गइहाल्छन्, ब्रेन ड्रेन छ हाम्रो। बजारमा पनि सिन्डिकेट, कार्टेलिङ, ओलिगोपोली, मोनोपोलीहरू छन्, होइन? औद्योगिक क्षेत्रमा चाहिँ के छ त भन्दाखेरि यो आकर्षक छैन, लगानीको वातावरण छैन, आयात निर्भर उच्च छ, यो त्यसपछि स्रोतको अभाव छ, तहगत सरकारी समन्वय छैन, राजनीतिक संस्कार छैन, बन्दर पनि यसो गर्ने, तोडफोड गरिदिने, हिल्टन होटेलहरू जलाइदिने यस्तो छ। प्रभावकारी अनुगमन मूल्याङ्कन हुँदैन, अन्तर्राष्ट्रिय स्तरमा असल अभ्यासको अनुसरण हुँदैन, यिनीहरूमा सदाचारिता नैतिकता छैन। हाम्रो शासकीय पत्रमा केही फाइल लिएर आयो भने अड्काइदिने, हामीले घुमाइदिने छ नि। त्यो रेड टेप भन्ने, हाम्रो रेड ट्यापिजम भन्ने छ नि हाम्रो, रेड ट्याप गराइ घुमाइ घुमाइ गराइदिने, कति दुःख दिने। हाम्रो पात्र भन्नेले त एकपल्ट पनि गर्यो नि त, होइन? त्यो भएर यस्तो हाम्रो पात्र हो, एनसेलले पनि हो, हामी जवाफै दिन सक्दैनौँ, घुमाउँछौँ, होइन? त्यो हाम्रो समस्या छ, ब्युरोक्रेटिक समस्या छ, ब्युरोप्याथोलोजी छ। अब यति हो। यो भएपछि तपाईँले बुझिसक्नुभयो। महत्त्व र चुनौती सोधेको थियो त्यो। अरे यो लेख्ने भाषा चाहिँ अब तपाईँको यहाँनिर ख्याल गर्नु होला। अब चुनौती भन्यो भने चाहिँ नु भाषामा लेख्नुपर्छ है। अन्त सक्ने भएको छ भने यसलाई मिलाउनु होला नु भन्ने अन्त्यमा है त। आर्थिक वृद्धि र विकास बिच रहेको फरक भनेको छ, economic growth and economic development बिचको डिफ्रेन्स भनेको यो। अब यिनीहरू बिचको अन्तर सम्बन्ध भनेको छ। यो भने राम्रो क्वेसन हो। अब तपाईँ हामीलाई थाहा छ, आर्थिक क्रियाकलापमा भएको बढोत्तरी आर्थिक वृद्धि हो। यहाँ आय, उत्पादन, रोजगारी, खर्चमा वृद्धि भने आर्थिक वृद्धि हुन्छ। अनि त्यो आर्थिक वृद्धिले चाहिँ हाम्रो लाइफ स्टाइलमा पोजिटिभ इम्प्याक्ट पार्यो भने त्यसलाई चाहिँ इकोनोमिक डेभलपमेन्ट भनेर भनिन्छ। आय, उत्पादन, खर्च, रोजगारीमा वृद्धि भयो, त्यसले हाम्रो लाइफमा पोजिटिभ चेन्ज गर्यो भने that is known as economic development। त्यही भएर economic development is equal to economic growth plus positive change भनेर हामीले भन्छौँ। अब यहाँ चाहिँ फरक भनेको छ पहिले, होइन? त्यही हिसाबले सम्झिनु पर्यो। यहाँ अलिकति माथि लेखेको पनि हुन्थ्यो, economic growth is equal to, त्यो किताबमा छ, त्यो स्लोगन लेखिदिए पनि हुन्छ, economic growth plus positive change is equal to economic development है त। इकोनोमिक डेभलपमेन्ट भनेको चाहिँ ग्रोथ र पोजिटिभ चेन्ज हो। PC, ED plus PC is equal to economic growth EG है, EG plus PC is equal to ED। हस्, अब यो बुझिहाल्नु भयो। यिनीहरूको भिन्नता, परिभाषा भिन्नता छ। यो आर्थिक वृद्धि चाहिँ यसको पूर्व शर्त है। यो यहाँ परिभाषामा अझै अझै मजाको परिभाषा लेखे हुन्छ, लेख्दै पनि हुन्छ। आर्थिक क्रियाकलापमा भएको बढोत्तरी नै आर्थिक वृद्धि हो। यो आर्थिक क्रियाकलापमा भएको बढोत्तरी र त्यसले हाम्रो जीवनमा पारेको पोजिटिभ चेन्ज नै इकोनोमिक ग्रोथ डेभलपमेन्ट हो, होइन? आर्थिक वृद्धि यसको पूर्व शर्त हो। यो आर्थिक वृद्धि भएपछि बल्ल विकास हुन्छ। मिन्स भन्छ यसलाई, यहाँ तल लेखेको पनि होला। यो मिन्स हो, मिन्स अफ यो चाहिँ मिन्स हो, मिन्स माध्यम हो, यो चाहिँ इन्स हो, साध्य हो, उद्देश्य हो। हाम्रो अल्टिमेट गोल चाहिँ हाम्रो आर्थिक विकास हुनुपर्छ। परिसूचक यता अर्थ चाहिँ सङ्ख्यात्मक हो। यो चाहिँ गुणात्मक पनि सङ्ख्यात्मक पनि हो, क्वालिटेटिभ हो। यो मापन गर्न सजिलो छ अङ्कमा। जस्तै आर्थिक वृद्धि दर अहिले कति हो हाम्रो, 5% होला, 6% होला यस्तो। अहिले त हाम्रो एकदम कम छ, किनभने आन्दोलन भयो बिचमा, घटाएका छन् आइएमएफहरूले पनि, ठ्याक्कै मैले होइन। अर्को चाहिँ यो के भन्दा मापन गर्न कठिन छ। अल्पकालीन छोटो अवधिको कुरो गर्छ यसले, अलि लामो अवधिको कुरो गर्छ यसले। वान डाइमेन्सन हुन्छ यो। यो मल्टी डाइमेन्सन, धेरै आर्थिक, सामाजिक, सांस्कृतिक, राजनैतिक पक्षहरूलाई हेर्छ यसले। इकोनोमिक विकासले प्राथमिकता, यसले उत्पादनमा प्राथमिकता दिन्छ, यसले चाहिँ उत्पादन र समानुपातिक वितरणमा प्राथमिकता दिन्छ। यो परिणामात्मक पक्षसँग सम्बन्धित छ, यो परिणामात्मक गुणात्मक दुवै पक्षसँग सम्बन्धित रहेको छ। यो अल्पकालीन अवधारणा माथि आइसकेको छ, यो दीर्घकालीन अवधारणा हो। त्यसो भएर यसलाई means of economic development, यो चाहिँ इन्स भनेर भन्छ, इन्स साध्य हो, साधन र साध्य हो भनेर भन्छ। अब अन्तर सम्बन्ध भने यस्तो एउटा चित्र बनाउनु होला। यो चाहिँ मैले एआईलाई प्रयोग गरेको चित्र बनाउनुलाई, तर राम्रो चित्र बनेको छैन। यस्तो चित्र बनाइदिए पनि हुन्छ तपाईँले, हामीलाई लेख्न सजिलो हुन्छ। जति कमान्ड दिए पनि यही बनाइदियो। हस्, तर यद्यपि यसले ऊ चाहिँ गर्छ, सजिलो छ नि त बनाउन चाहिँ। यहाँ बुझिहाल्नुभयो, यो दुवै आर्थिक विकास क्रस कटिङ इस्यु हुन्, यसको साझा लक्ष्य हुन् भनेर भन्न सकिन्छ। दुवैको उद्देश्य आर्थिक वृद्धि बिना आर्थिक विकास सम्भव छैन, किन भन्दा यो मिन्स हो, यो इन्स हो, होइन? दुवै प्रक्रिया अर्थव्यवस्था क्षमता संरचना जीवन स्तर सुधारसँग प्रत्यक्ष जोडिएका छन्। वृद्धि र विकास पूरक आत्मनिर्भर प्रक्रिया हो, एकले अर्कोलाई बल दिन्छ, इनर्जी दिन्छ अथवा वातावरण बनाइदिन्छ भनेको मतलब एउटा बढ्दा अर्को बढ्छ, होइन? वृद्धि हुँदा विकास क्षेत्रमा लगानी पुँजी उपलब्ध हुन्छ, विकास प्रयास भयो भने उत्पादन बढाइ वृद्धि हुन्छ।
यसरी चाहिँ हुन्छ। मानव पुँजी विकास लगानी गर्दा आकर्षण रोजगारी आय वृद्धि हुन्छ भएर हामीले के सम्झिने भन्दाखेरि चाहिँ यिनीहरूको अन्तर सम्बन्ध भनौँ भने चाहिँ यो मैले तपाईँहरूलाई पहिले पनि भनेको छु, यस्तो एउटा चित्र सम्झिने, त्यही चित्र बनाउन खोजेको, बनाइ नै दिएन, आफूले ड्र गर्न आउँदैन त्यहाँ, होइन। यो तपाईँले यहाँ सम्झिने आर्थिक वृद्धि, इकोनोमिक ग्रोथ, यहाँ सम्झिने इकोनोमिक डेभलपमेन्ट। यो बनाउने होइन है चित्र चाहिँ, चित्र त्यस्तै बनाइदिने, यो चित्र बुझ्दैन मान्छेले। अनि त्यसपछि चाहिँ यहाँ प्लस सम्बन्ध हुन्छ कि त माइनस हुन्छ। अब यो क्रस कटिङ इस्यु हुन्, दुवैको यस्तो हुन्छन्, दुवै यससँग सम्बन्धित छन् त लेखिहालिन्छ। अब इकोनोमिक ग्रोथले यसलाई इकोनोमिक डेभलपमेन्टलाई कसरी सहयोग गर्छ, पोजिटिभ कुरो। फेरि इकोनोमिक डेभलपमेन्टले इकोनोमिक ग्रोथलाई कसरी सहयोग गर्छ, इकोनोमिक ग्रोथले यसलाई कसरी असहयोग गर्छ, यसले यसलाई कसरी असहयोग गर्छ, त्यही कुरो त हो नि अन्तर सम्बन्ध भनेको। त्यही कुरा लेख्ने बेला हामीले के सम्झिनुपर्छ भन्दाखेरि इकोनोमिक यहाँ ग्रोथ, इकोनोमिक डेभलपमेन्ट भने प्लस भनेको इकोनोमिक ग्रोथ राम्रो भयो इकोनोमिक वृद्धि हुन्छ, इकोनोमिक ग्रोथ राम्रो भयो इकोनोमिक डेभलपमेन्ट हुन्छ, इकोनोमिक डेभलपमेन्ट राम्रो हुनु भनेको इकोनोमिक ग्रोथ राम्रो हुनु हो। फेरि माइनस, यो नराम्रो भयो त इकोनोमिक डेभलपमेन्टलाई असर परिहाल्छ, इकोनोमिक डेभलपमेन्ट राम्रो छैन भने यो नराम्रो भएको स्वतः बुझिन्छ। यी कुराहरू चाहिँ अन्तर सम्बन्धमा रहने विषय हो। यो तपाईँले कति क्याच गर्नुभयो, यो मैले पटक पटक भनेको विषय हो। अब अर्को बाटोमा छ, हामी 1 घन्टामा सिध्याउनु पर्ने हुन्छ, 8 बजे अर्को एउटा क्लास भएको भएर पनि हो। पूर्वाधार विकास भनेको के हो, प्रश्न पार्नुहोस् भनेको छ, बुझिहाल्नु। पूर्वाधार विकासका लागि नभई नहुने आधार पूर्वाधार हुन्। सडक, यातायात, सञ्चार, विद्युत, खानेपानी, शिक्षा, स्वास्थ्य सबै चाहिँ पूर्वाधार विकास हुन्। यो दुई किसिमको हुन्छ है मित्रहरू, यो पूर्वाधार एउटा हार्डवेयर एउटा सफ्टवेयर। नीति कानुन पनि हो, शासकीय संरचना सुधार हुनु पनि पूर्वाधार विकास हो। त्यसरी हामीले यसलाई हार्डवेयरभित्र भौतिक पूर्वाधार, भौतिकभित्र पनि धेरै कुरा पर्छन् अनि फेरि अभौतिकभित्र पनि धेरै कुराहरू पर्छन्। अब त्यसै नेपाल पूर्वाधार विकास देखेका प्रमुख समस्याहरू उदाहरणसहित विश्लेषण गर्नुहोस् भनेको छ। अब यस्तो बेलामा चाहिँ यहाँ विश्लेषण गर्नुहोस् भनेर भन्यो भने चाहिँ समस्या लेखेर अलिकति एनालाइसिस चाहिँ गर्नुपर्ने हुन्छ। यहाँ त एक्जाम्पल पनि मागेको छ है 7 नम्बरको, अगाडिको त पूर्वाधार भनेको विकासमा 3 नम्बरको मात्रै हो। पूर्वाधार विकासमा सडक, सञ्चार, यातायात आदिमा हुने उन्नति, विकास, प्रगतिलाई पूर्वाधार भनिन्छ, पूर्वाधार विकास भनिन्छ। सरकारको प्रमुख कार्य नै पूर्वाधार विकास निर्माण गर्नु हो। राज्यको योजना, बजेट, कार्यक्रम तर्जुमा पनि यसैका लागि हुन्छ। पूर्वाधार निर्माण, स्थापना, सञ्चालन, सेवा प्रवाह, मर्मत सम्भार, अपग्रेड गर्ने कार्य पूर्वाधार विकास हो। अपग्रेड है। यो औद्योगिक व्यवस्था सहज बनाउन, मानवीय क्रियाकलाप सञ्चालन गर्नु आवश्यक पर्ने सेवा सुविधा संरचना विकास नै पूर्वाधार विकास हो। बुझिसक्नुभयो। पूर्वाधार विकासभित्र भौतिक अभौतिक दुवै पर्छन्। यो चाहिँ के हो त भन्दा आर्थिक सामाजिक विकासको आधार हो। जब पूर्वाधार विकास हुन्छ त्यसपछि अरू कुराहरू हुन्छ। विकासका लागि पहिलो आधार चाहिँ पूर्वाधार। बुझिसक्नुभयो। यो यसभित्र हाम्रो सडक यातायात पऱ्यो, अब शासकीय सुधार पनि पऱ्यो कि सुशासन पनि पऱ्यो कि, त्यो भयो भने बल्ल हुन्छ। शिक्षा स्वास्थ्य पनि पऱ्यो। यसरी पूर्वाधार विकास भनेको त्यो हो। अब हाम्रोमा चाहिँ के छ त भन्दाखेरि यो पूर्वाधार विकासमा देखेका समस्याहरू के हो भन्दाखेरि पूर्वाधार विकास सम्बन्धी नीति, कार्यक्रम, प्रभावी कार्यान्वयन छैन। हामीले के भनेको छौँ थाहा छ? 16औँ योजना सुशासन, सामाजिक न्याय, समृद्धि भनेका छौँ। 15औँ योजना समृद्ध नेपाल सुखी नेपाली भनेका थियौँ। हामीले पहिले धेरै कुराहरू भनेका छौँ। अति कम विकसित राष्ट्रबाट स्तरोन्नति हुने रे, दिगो विकासको लक्ष्य हासिल गर्ने रे, मध्यम आयस्तर भएको मुलुकमा त हामी जानै भनेकै छ त 2087मा त। अस्ति 3जना सरहरूले सम्झौता गर्दा नि भन्नुभयो त, त्यो त अलरेडी भनेकै विषय हो, तर कार्यान्वयन त भएको रहेछ। अब सम्झौता भएपछि कार्यान्वयन हुन्छ कि हेरौँ। 16औँ योजना छ, 15औँ योजना त्यही कुरो त छ नि, थियो नि है त। त्यसो भए पूर्वाधार विकाससँग सम्बन्धित भएका नीति कार्यक्रमको प्रभावी कार्यान्वयन गर्ने। अनि फेरि त्यो अझै उहाँहरूले भन्नु भएन, 2100 सालसम्म, विक्रम 2100मा त हामी समृद्ध राष्ट्र बन्ने भनेको छ नि त, डेभलप। अबको 18 वर्षमा त्यो कुरो छुटो त्यहाँ सम्झौतामा, अबको 18 वर्षमा समृद्ध विकसित राष्ट्र बन्ने, अमेरिका जस्तो बन्ने भन्ने छुटो थियो है त। भौतिक पूर्वाधारको निर्माण त्यो लेखेको छ नि, 16औँ योजना पढ्नु त त्यहाँ विषय, त्यो 16औँ योजनाको विषय प्रवेशमै छ त त्यो त। भौतिक पूर्वाधारको निर्माण दक्ष प्राविधिक गुणस्तरीय युक्त प्रविधिको प्रयोग हुन नसकी आयोजना गुणस्तर नियन्त्रण दिगोपना छैन भनेको समयमा हुँदैन कि भौतिक पूर्वाधारको निर्माणहरू दक्ष प्राविधिक गुणस्तर युक्त प्रविधिको प्रयोग हुँदैन, अनि त्यो समय लागत गुणस्तरमा सकिँदैन। त्यो निर्माण भएका सामग्रीहरू नै उचित समयमा मर्मत सम्भार हुँदैन। भू धरातल पनि नमिलेको, कठिन कमजोर छ। पूर्वाधार निर्माण संलग्न पक्षहरू समन्वय छैन। हेर्नुहोस्, पूर्वाधार निर्माणमा संलग्न पक्षहरू समन्वय छैन। ठेकदारहरू पनि कस्ता छन् थाहा छ? ठेकदारहरूले पनि अलिकति सदाचारिता नैतिकता छैन। समयमा निर्माण सामग्रीहरू पाउँदैन, स्रोत साधनको उपलब्धता हुँदैन। अनि आयोजनाहरूको लागत वृद्धि हुन्छ, त्यहाँनिर चाहिँ स्लाइसिङ के अरे त्यो भेरिएसन अर्डरहरू गरेर चाहिँ गरिन्छ। ससाना आयोजनामा पैसा छरेर पनि हाम्रो विकास हुन सकेको छैन।
हामीसँग तथ्याङ्क पनि छैन, डाटा पनि राम्रो छैन, अनि त्यसपछि स्रोतको अभाव छ, तह सरकारी समन्वयको कमी छ, ठुलो आयोजनामै सरकार सरकार भिडेर बसेका छन्, असल राजनीतिक संस्कार छैन, कुनै आयोजना बन्न आँट्यो त्यहाँ बन्द हुन्छ, विरोध हुन्छ, हडताल हुन्छ, अनि प्रभावकारी अनुगमन मूल्याङ्कन पनि हुँदैन, कहिलेकाहीँ अनुगमन मूल्याङ्कनको नाममा हस्तक्षेप पनि गरिन्छ, अनि त्यो भएर पूर्वाधार विकास हुँदैन। पूर्वाधार विकास नहुनुको अर्को कारण के हो भने अदालतमा मुद्दा पर्छ, अख्तियारमा मुद्दा पर्छ, त्यसपछि पनि गाह्रो हुन्छ, अन्तर्राष्ट्रिय असल अभ्यासको पनि अनुसरण गरिँदैन होइन। यसो प्रोजेक्ट ब्याङ्कको अवधारणा पनि छ हामीसँग, प्रोजेक्ट ब्याङ्कको अवधारणा पनि प्रभावकारी कार्यान्वयन भएको छैन। अनि हामी कर्मचारीहरू अथवा राजनीतिक नेतृत्वहरूमा हामीसँग नैतिकता छैन, सदाचारिता छैन है। अलिअलि इमान्दारिता भइदियो भने चाहिँ त्यो पूर्वाधार विकास पनि त्यो समय, लागत, गुणस्तरमा सकिन्छ, त्यो भयो भने राम्रो हुन्छ। यसमा एक दुईवटा कुराहरू फेरि पनि मलाई भन्न मन लाग्यो। यो पूर्वाधारमा एउटा बुझाइ के छ भन्दा भौतिक मात्रै भन्ने छ, अभौतिक पनि हो। दोस्रो के हो त भन्दाखेरि नीति योजना कार्यक्रममा लागू नभएको विषय हो। तेस्रो के हो त भन्दाखेरि स्रोत साधनको कमी रहेको कुरो हो। चौथो के हो त जनशक्तिको कमी रहेको कुरो। पाँचौँ प्राविधिक जनशक्ति कमजोर रह्यो। छैटौँ के हो भन्दा ठेकदार निर्माण व्यवसायीले काम गरेनन्। सातौँ के हो त भन्दा प्रोजेक्ट ब्याङ्कहरू राम्रो भएन, प्रभावकारी भएन। आठौँ के हो त भन्दा अनुगमन मूल्याङ्कन सुधार भएन। नौँ के हो त भन्दा कहिलेकाहीँ स्थानीयको अवरोधहरू पनि भयो। दसौँ के हुन्छ त भन्दा वैदेशिक सहायतामा सञ्चालित पूर्वाधारहरूको शोध भर्ना लिन बाँकी रह्यो। यस्ता कुराहरू चाहिँ हामीले त्यो छुटाउनु हुँदैन। अघि भनेकोमा केही छुट्यो कि भनेर मैले थपिदिएको। हस्, यहाँ छुटेको छ भने म थपेर पनि पठाइदिन्छु, त्यही भएन। हस्, अब रह्यो क्वेसन नम्बर हामी 7 तर्फ गएका छौँ। क्वेसन नम्बर 7 ले भन्छ दिगो विकासको अवधारणा। यो सजिलो छ। दिगो विकास हासिल गर्ने सिलसिला नेपाल सरकारद्वारा गरेका र प्रयास र प्राप्त उपलब्धिको बारेमा समीक्षा। यो क्वेसन आउँछ है, यो यसपालि पनि आउँछ, यो चाहिँ हेर्नुपर्ने हुन्छ। यो सोध्ने क्वेसन हो। अब यो तपाईँहरूलाई थाहा छ, दिगो विकास भनेको यो विकास वातावरण र जनसङ्ख्या बिचको सन्तुलन हो। विकास, वातावरण र जनसङ्ख्या। यो दिगो विकास भनेको त कस्तो हो त, आर्थिक, सामाजिक, सांस्कृतिक रूपले धान्न सकिने टिकाउपूर्ण विकासको कुरो हो नि त यो। अथवा अर्को अर्थमा भन्नुपर्दा त दिगो विकास भनेको वर्तमान पुस्ताको आवश्यकता पुरा गर्दाखेरि भविष्यको पुस्ताको आवश्यकतालाई असर नगर्ने विकास हो नि यो। त्यो भनेको त वर्तमान पुस्ताका आवश्यकता पुरा गर्दा भविष्यको पुस्ताको आवश्यकता पुरा असर नगर्ने भनेको त विकासमा अन्तर पुस्ता समन्वय होइन र? विकासमा एउटा जेनेरेसन र अर्को जेनेरेसन पनि समन्वय गर्नुपर्छ भन्ने अवधारणा चाहिँ दिगो विकास रहेछ नि त। त्यही होइन, ब्रुन्टल्यान्ड कमिसनले वर्तमान पुस्ताको आवश्यकता परिपूर्ति गर्दा भविष्यको पुस्ताको आवश्यकतालाई असर नगर्ने विकास नै दिगो विकास हो भनेपछि विकासमा अन्तर्पुस्ता समन्वय हुनुपर्ने रहेछ। विकासमा अन्तर्पुस्ता समन्वयको कन्सेप्ट is known as दिगो विकास। त्यही कुरो यहाँ हेर्नुहोस्, यो वर्तमान पुस्ताको आवश्यकता पुरा गर्दै भविष्य पुस्ताको आवश्यकता अपेक्षा कटौती नहुने विकासमा अन्तर्पुस्ता समन्वय कायम गर्नु दिगो विकास हो। यो कुरो लेख्नु पऱ्यो कि अन्तर्पुस्ता भन्ने कुरो। अब अफिसरमा तलब खर्च सुरुवातमा पो हामीले वर्तमान पुस्ताको आवश्यकता भनेर लेख्यौँ त। अब चाहिँ अन्तर्पुस्ता समन्वय कुरो छुटाउन मिलेन। नेपालमा सबै नीति नियम कानुन दस्तावेजले दिगो विकासमा जोड दिएका छन्, तर चाहिँ दिगो विकास लक्ष्य प्राप्ति पनि अपेक्षाकृत छैन, प्रतिबद्धता पनि गाह्रो छ, यस्तो कुरा। अब दिगो विकासको अवधारणा भनेर के हो त भन्दाखेरि आर्थिक, सामाजिक, सांस्कृतिक वातावरण दृष्टिकोणले धान्न सकिने दीर्घकालीन रूपमा टिकाउ हुने विकास हो नि त। त्यहाँ च्याप्टरको नाम नै धान्न सकिने टिकाउपूर्ण विकास भनेको भएर त्यो शब्दलाई यहाँ राखेको। दिगो विकासमा मुख्य रूपमा के हुन्छ? आर्थिक, सामाजिक, औद्योगिक पूर्वाधार विकास गर्दा धान्न सकिने टिकाउपूर्ण विकास गर्नुपर्छ भनेको। हाम्रा स्रोत साधनहरूलाई ठ्याक्कै प्रयोग गरेर गरियो भने सिद्धियो भने के हुन्छ भनेको, सस्टेनेबल भनेको त्यो हो। यो 1971को हेलसिन्कीमा भएको वातावरणीय भविष्य सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनपछि भएको 1972 युएनइपीको स्थापना भएको छ। युएनइपी 71मा हेलसिन्की सम्मेलन, 1972मा युएनइपीको स्थापना। अलग अलग लेखे पनि हुन्छ। 83मा ब्रुन्टल्यान्ड कमिसन, 87मा our common future त्यसले दिएको। फेरि 91 यो के अरे यो अर्थ समिट भएको छ नि त अन्तर्राष्ट्रिय सम्मेलन, त्यसैले हो नि त ABCD भनेको होइन, एजेन्डा 24, 21, बायोडाइभर्सिटी, क्लाइमेट चेन्ज र डिफोरेस्टेसन प्रिन्सिपल भनेको त्यसैले होइन। यही 1900 उसमा भएको ब्राजिलको रियो the Jio जेनेरियोमा भएको अर्थ समिटले होइन। पछि यहाँ एउटा छुटिएछ, एउटा एमडिजिएस भन्ने थियो, एमडिजिएस सहसाध्य विकास लक्ष्य 2015सम्म, 2015 अथवा 16देखि चाहिँ अहिले हामीसँग चाहिँ दिगो विकास लक्ष्य छ। यसरी चाहिँ हाम्रो दिगो विकासको अवधारणा लेख्नु भन्दाखेरि यति थोरैमा सबै कुराहरू समेट्नु पर्यो। अब यहाँनिर अवधारणामा अब नेपालले गरेको प्रयासहरूमा आएको भएर यहाँनिर नेपालको कुरो नलेखेको, नभए हामी नेपालको कुरो पनि लेख्नु पर्थ्यो अवधारणा, नेपालमा के छ त भन्ने कुरो है। अब दिगो विकासको अवधारणा भनिसकेँ मैले, एउटा आर्थिक सामाजिक स्थिति धान्न सक्ने टिकाउपूर्ण विकास हो रहेछ। 1971को हेलसिन्की सम्मेलन, 72को अन्तर्राष्ट्रिय सम्मेलन, अनि युएनइपीको स्थापना, अनि त्यसपछि Brundtland Commission, Our Common Future, यो एबिसी प्रिन्सिपल, एसडिजीको लक्ष्य, यहाँ एमडिजिएस पनि छुट्यो, त्यो पनि लेखिदिएको भए हुन्थ्यो। हस्, अब त्यसपछि हाम्रो दिगो विकास लक्ष्य हासिल गर्न नेपाल सरकारले दिगो विकास हासिल गर्न गरेको प्रयासहरूभन्दा नीतिगत र कानुनी छ। संविधान छ कि प्रस्तावना, त्यहाँ दिगो विकास के सबै शब्द छ, निर्देश सिद्धान्त छन्, मौलिक हक छ, राज्यका नीति छन्, अन्तर सरकार बिच सहकारी अस्तित्व कायम गर्ने विषय छ, सुशासन ऐन छ, 64 छ, त्यहाँनिर कार्य सम्पादनको आधार अख्तियार गर्ने नीति भन्नेमा छ, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 74 छ। यस्ता विषयगत कानुनहरू सबै छन्। संस्थागत रूपमा हामीसँग दिगो विकास लक्ष्य गर्नलाई यो छ क्या, यो उच्च स्तरीय निर्देशक समिति छ, उच्च स्तरीय निर्देशक समिति भन्दै हुन्छ। अनि त्यसपछि अर्को चाहिँ यो युएन यो एनपिसी भनेको यो नेसनल प्लानिङ कमिसन, एनपिसीको उपाध्यक्षको नेतृत्वमा चाहिँ यो विषयगत समिति छन्, अनि थेमिगत कमिटीहरू पनि छन् है। यो अलिअलि फ्रन्ट मैले हेरिनँ। अब त्यसपछि मन्त्री परिषद कार्यालय छ, एनपिसीहरू छन्, राष्ट्रिय तथ्याङ्क कार्यालय छ। अहिले हाम्रो केन्द्रीय, पहिले केन्द्रीय तथ्याङ्क विभाग थियो, प्रदेश छ, स्थानीय छ, विद्यालय समिति, टोल सुधार समिति, सारा कुरा दिगो विकासमा छन्। नेताको भाषामा पनि त्यही आउँछ, अस्तिको सम्झौतामा मात्रै दिगो विकासमा आएको है त। हस्, अब रह्यो कार्यक्रमगत रूपमा हामीसँग बजेट छ, 14 योजनादेखि आन्तरिकरण गरेको होइन, बजेटसँग सामञ्जस्य गरेको छ। हाम्रो दिगो विकाससँग कतिको गर्छ बिग्रेको छ, कतिको टाइअप छ भन्ने कुरा हामीले सामञ्जस्यता गरेका छौँ। दिगो विकासको लक्ष्य कानुन मार्गचित्र छ है। अनि एसडिजी सेन्डाई फ्रेमवर्क कोप सम्मेलनहरू हामीले गरिन्छ, ती सम्मेलन अस्ति गऱ्यौँ, गर्दा गर्दै आगो लागि भयो होइन। यस्ता कुराहरू चाहिँ हाम्रो पर्छन्। अब प्राप्त उपलब्धिको समीक्षा, यो कुरो चाहिँ उल्लेख गर्नुपर्छ कि यहाँनिर उपलब्धिको बारेमा समीक्षा गर्नुहोस् भनेको छ नि, के छ त भन्ने कुरो, यो कुरो ख्याल गर्नु होला है। यो अब यो अहिले चाहिँ वन क्षेत्र 64% पुगेको छ। हाम्रो हरेक लक्ष्यको उ गरे पनि हुन्छ त्यो गबोसो गुलेस धाम उअदिजी जपा जस ल भनेर लक्ष्य नभएर गरिबी न्यूनीकरण यस्तो छ, भोकमरीको यस्तो छ, अर्कोको यस्तो छ भनेर गरे पनि हुन्छ। त्यो सोह्रैवटा लक्ष्य, 17 मध्ये हाम्रो त 16 मात्रै हुन् होइन। अब सोह्र डोलो थोरै लेख्दाखेरि चाहिँ वन क्षेत्र राम्रो छ होइन, राम्रो छ, सामुदायिक वन व्यवस्थापनमा सफल छ, तर चाहिँ के छ त भन्दाखेरि अलि वनमा आधारित उद्योग विकास दिगो आर्थिक उपयोगमा चुनौती छ। वनै वन फैलाएको छ, अब बाँदरले खेद्न थाले, मान्छेहरूलाई घरमा बस्न गाह्रो भइसक्यो। उपलब्धि मात्रै भएर भयो, हरियो वन मात्रै नेपालको धन मात्रै भनेर भयो, प्रयोग गरेन नि, त्यो समस्या छ। विद्युतीय पहुँच धेरै राम्रो छ, इन्टरनेट पहुँच पनि धेरै राम्रो छ होइन, तर चाहिँ अझै दाउरामा खाना पकाउने अनि यस्तो खालको समस्या छ। स्टार्टअप फन्डिङ, रोजगार यस्ता यस्ता धेरै राम्रो छ, साक्षरता दर पनि राम्रो छ, तर बेरोजगार चाहिँ छ। अब यहाँनिर एउटा कुरो छुटेछ, हाम्रो दिगो विकास लक्ष्यको चाहिँ हाम्रो के छ भन्दाखेरि अहिलेसम्मको प्रगति हेर्दाखेरि चाहिँ करिब 42% मात्रै एचिभ छ दिगो विकासको। अहिले यो 2022को 23मा भएको उसले चाहिँ भनेको चाहिँ 42% जति मात्रै एचिभ छ अहिलेको लक्ष्यको तुलनामा अहिलेको प्रगति। यही हिसाबले हेर्ने भने हामी 58% मात्रै एचिभ गर्छौँ। यो कुरो छुटो यहाँ काहीँ न काहीँ छ होला, छुटो भने यसलाई थप्नुपर्छ है। 58% मात्रै एचिभ हुने सम्भावना छ, 58, 5 र 8। त्यो भएर हामीले स्पिड अप गर्नुपर्ने अवस्था छ। अब यहाँनिर चाहिँ विश्वव्यापीकरणको सकारात्मक नकारात्मक प्रभाव लेखाजोखा गर्नुहोस् भनेको छ। नेपाल त सानो अल्पविकसित मुलुकमा विश्वव्यापीकरण हेर्नुहोस्। अब हामीलाई थाहा छ विश्वव्यापीकरण भनेको के हो भन्दा राष्ट्रिय अर्थतन्त्रलाई अन्तर्राष्ट्रिय अर्थतन्त्रसँग अन्तराबद्धता गराउने विषय हो। Integration of national economy to international economy हो। अर्को अर्थमा भन्नुपर्दा पुँजी, प्रविधि, सिप, जनशक्ति, वस्तु, सेवाहरू चाहिँ विश्वव्यापी फैलिने प्रक्रिया हो। पैसाको फ्लो अहिले यहाँ पनि हुन्छ, अमेरिका अहिले हामीसँग पैसा छ, अहिले अमेरिका पठाउन सकिन्छ, त्यो हो विश्वव्यापीकरण। सिप त्यस्तै हो। प्रविधि, जुम टेक्नोलोजी अहिले यसरी हामीले प्रयोग गरेका छौँ, यो विश्वव्यापीकरण उपज हो। सिप हेर्नुहोस्, ज्ञान सिप त्यो पनि फैलिन्छ विश्वव्यापी रूपमा। हाम्रा राम्रा मान्छेहरूलाई ब्रेन ड्रेन भएर गए तर उता गइरहेछन्। जनशक्ति, वैदेशिक रोजगार जाने यता त्यता सबै हो। वस्तु, गुड्स एन्ड सर्भिस, अहिले अमेरिकामा लाउने मान्छेले भन्दा हामीले लाउने कपडाहरू राम्रा, कसरी भन्दा विश्वव्यापीकरण कारण। त्यही हो विश्वव्यापीकरण। अब यो उदारीकरणको लहरसँगै विकास भएको थियो। इन्फर्मेसन टेक्नोलोजीलाई थप प्रभावकारी बनायो। सूचना प्रविधि छ, अमेरिकामा के लाउँछन् त्यो हामीले भोलि लगाइहाल्छौँ। त्यहाँ आइफोन 17 आउँदा यहाँ पनि आइहाल्छ होइन। त्यो चाहिँ विश्वव्यापीकरण हो। अब यसका सकारात्मक पनि छ, नकारात्मक पनि छ, दुइटै कुराहरू छन्। यहाँ हामीले विश्वव्यापीकरण भनेर लेख्नुपर्ने हुन्छ। पुँजी, प्रविधि, सिप, जनशक्ति, वस्तु, सेवा विश्वव्यापी रूपमा फैलिने प्रक्रिया हो विश्वव्यापीकरण। यसले राष्ट्रिय अर्थतन्त्र अन्तर्राष्ट्रिय अर्थतन्त्र आबद्ध गराउने प्रक्रिया हो यो। Integration of national economy to international economy, that is known as यो ग्लोबलाइजेसन। विश्वव्यापीकरण प्रविधि दोस्रो विश्वयुद्ध सुरु भएको है यो सेकेन्ड वर्ल्ड वारपछि। आर्थिक उदारीकरणको अवधारणा जतिखेर आयो त्यतिखेर यसले थप व्यापकता पायो।
विश्वव्यापीकरणले आर्थिक उदारीकरणको आधार प्रदान गरेको छ भने सूचना सञ्चार प्रविधिले त यसलाई त झन् गाउँ गाउँ पुर्याइदियो है त। त्यही भएर त यस्तो भयो त है त। अब यो पुँजी, प्रविधि, सिप, जनशक्ति, वस्तु सेवाहरू पर्छन् यसमा। अब यसको लेखाजोखा भनेको हुनाले विश्वव्यापीकरणले के गर्छ त हाम्रो जस्तो देशमा भन्दा सकारात्मक, हाम्रो अर्थतन्त्र इन्टरनेसनल इकोनोमीसँग इन्टिग्रेटेड भयो नि त, राम्रो हो त होइन। जनशक्ति उचित परिचालन हुन सुरु गरेको छ, रिसोर्स ग्याप कम गर्न सहयोग पुगेको छ नि त, किन भन्दा हामीलाई वैदेशिक सहायताहरू आउँछ नि, रेमिटेन्सहरू आउँछ नि, त्यो भएको छ। अनि अवसरहरू पनि हामीले धेरै पाउन थालेका छौँ नि अहिले, त्यो भयो। अर्को चाहिँ के भयो त भन्दा सँगसँगै अगाडि बढ्ने कुरा, हामी त्यो ग्लोबलाइजेसन कारणले हो नि दिगो विकास लक्ष्य, हामी अति कम विकासबाट स्तरोन्नति हुने भने दिगो विकासको कुरो हो, के अरे ग्लोबलाइजेसन कुरो हो। यस्ता कुराहरू छन्। अब कमजोरी चाहिँ के अझै के छ भन्दाखेरि ब्याङ्क र वित्तीय संस्थाहरूमा राम्रो हुन्छ, हाम्रो ब्याङ्क वित्तीय संस्था इन्टरनेसनल लेभलका हुन् होइन। उद्योगहरूको विकास विस्तार हुन्छ, रोजगारी सिर्जना हुन्छ, वैदेशिक रोजगारी हुन्छ, अनि प्रतिस्पर्धा व्यावसायिकता हुन्छ, शिक्षा विकासमा राम्रो। यहीँबाट बसेर कुन देशको डिग्री लिने भनेर आयो नि ब्रिटिस गोर्खा कलेजको हो, त्यस्तो ठगेको रहेछ भन्ने पनि आयो। फेरि विकास, शिक्षा, स्वास्थ्य, पर्यटन, जलस्रोत आदि क्षेत्रमा विकासमा सकारात्मक प्रभाव पर्छ भन्ने कुरो हो। अब फेरि अब हाम्रो नकारात्मक चाहिँ के छ त भन्दाखेरि हामीले प्रतिस्पर्धा गर्न सकेनौँ भने हामी बन्द हो। अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न नसक्दा स्वदेशी उद्योग बन्द हुन्छन् होइन, अस्वस्थ प्रतिस्पर्धा हुन्छ, स्थानीय उद्योगहरूको लोप हुन सक्छन्। उपभोगवादी संस्कृति, आइफोन 17 प्रो म्याक्स आउने बित्तिकै यहाँ किनिहाल्यो भने सिद्धिएन, त्यो भयो। अर्को विकसित देशमा विकास नीतिहरू हुबहु नक्कल गर्ने बानीले विकास आयोजनाहरू पनि असफल हुन्छन् है। ठ्याक्कै हाम्रो यो ग्लोकलाइज भन्छ क्या अहिले चाहिँ, यो ग्लोबलाइजेसनको उल्टो लाई चाहिँ त्यहाँका कुरा ल्याउने अनि हाम्रो लोकल कुरा गर्ने र ग्लोकलाइज पोलिसी गर्नुपर्छ भन्छ, त्यो शब्द राम्रो है, ग्लोकलाइज पोलिसी। अर्को चाहिँ क्षेत्रीय र अन्तर्राष्ट्रिय सङ्घ संस्था स्थापना राष्ट्र सार्वभौम अधिकारीमा सीमित हुनसक्छ होइन। त्यो कुरो तपाईँ हामीले महसुस गरिरहेका छौँ। अस्ति पनि धेरै एनालाइसिसहरूले चाहिँ एउटाले चाहिँ हाम्रो त देश त सबै अमेरिकाले नै लगिदिएको हो क्या भने जस्तो, अर्काले इन्डियाले लगिदियो क्या भने जस्तो एनालाइसिस गर्छन् नि। अब हो कि होइन त्यो फरक विषय हो, त्यो डट डट कनेक्सन गर्ने भन्नेवाला कुरो त्यो यसले हाम्रो सार्वभौमसत्ता असर गर्ने विषयहरू हुन् है त। विश्वव्यापीकरण विकसित र कम विकसित देशहरूमा अलिकति ग्याप सिर्जना हुनसक्छ, जो टिक्दैन, गाह्रो हुनसक्छ है त, त्यो विषय छ। अब हाम्रो यहाँ छ अर्को जलवायु वित्तको अवधारणा र महत्त्व लेख्नुहोस् भनेको छ। जलवायु वित्त परिचालन गर्न गरिएको प्रयासबारे गर्नुहोस् भनेको छ। यो जलवायु वित्त भनेको अब जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न, अनुकूलन गर्नको लागि चाहिँ स्रोतको प्रबन्ध गरियो भने त्यो स्रोतको नाम चाहिँ जलवायु वित्त हुन्छ। जलवायु परिवर्तनका चाहिँ असर चाहिँ अनुकूलन एन्ड न्यूनीकरण गर्नु पर्यो, त्यही विषय हो। जलवायु परिवर्तन असर कम गर्न तथा अनुकूलन गर्न आर्थिक स्रोतलाई सुनिश्चित गर्ने अवधारणा जलवायु वित्त हो। नेपाल जस्ता जलवायु परिवर्तन उच्च जोखिम भएको देश, हामी चाहिँ के हो भन्दाखेरि जलवायु परिवर्तन हाम्रो भूमिकै छैन नेपालको। हामीले त वन जङ्गल त्यत्रो गरेका छौँ, करिब आधा आधा जमिन हाम्रो वन जङ्गल छ। अर्को के छ त भन्दा हामी उद्योग सुद्योग खोलेकै छैनौँ, तर हामी चाहिँ जलवायु परिवर्तनको हिसाबले उच्च जोखिममा फेरि अर्काको कारणले, छिमेकी देशहरू अथवा विकसित देशको कारणले होइन, लाई देशका जलवायु वित्त दिगो विकास जोखिम न्यूनीकरण हरित अर्थतन्त्रलाई अत्यन्त महत्त्वपूर्ण स्रोत हो यो। यसको सदुपयोग गर्दै प्रयास पनि गरेको छ, तर अपेक्षाकृत रूपमा जलवायु वित्तबाट लाभ हासिल गर्न सकेको छैन भन्ने कुरो गर्नु। अब जलवायु वित्तको अवधारणा के हो त भन्दाखेरि चाहिँ जलवायु परिवर्तन न्यूनन र न्यूनीकरण, मिटिगेसन एन्ड एडाप्सन कार्यका लागि राष्ट्रिय अन्तर्राष्ट्रिय स्रोत जुटाउने कार्य नै जलवायु वित्त हो। नेसनल इन्टरनेसनल रिसोर्स जुटायो भने त्यो जलवायु वित्त हो। यसमा सरकारी निजी क्षेत्र, दात्री निकाय, हरित कोष, कार्बन व्यापार, अनुदान, सहुलियत ऋण, जोखिम बिमा जस्ता वित्तीय उपकरणहरूको समष्टि हो। यो सबै कुराहरू सरकार, निजी क्षेत्र सबै, यो होल अफ the government approach पनि भन्छ, ब्लेन्डेड फाइनेन्स पनि भन्छ, सम्मिश्रित अवधारणा हो। यसको उद्देश्य हरित ग्यास उत्सर्जन गर्नु होइन, ऊर्जा दक्षता बढाउनु, दिगो पूर्वाधार निर्माण गर्नु, जलवायु जोखिमबाट प्रभावित समाजहरूलाई सुरक्षित बनाउनु जस्तो कुरो हो। जो क्योटो प्रोटोकल कार्बन व्यापारको अवधारणाले यो कन्सेप्ट आयो भनेर भनिन्छ। 2015 पछाडि पनि यी विभिन्न खालका फन्डहरूको चाहिँ गरेको छ। अहिले नेपालले पनि के छ त भन्दाखेरि NAPA, LAPA, REDD plus, climate budget code होइन, दिगो विकासको बजेट कोड लगायत माध्यमबाट चाहिँ जलवायु वित्तको अवधारणा उल्लेख गरेको छ। अब यहाँनिर अवधारणामा के रहेछ त भने यहाँ थाहा हुन्छ, परिभाषा हो, परिभाषा अथवा त्यसैसँग सम्बन्धित विषय हो। अनि अन्तर्राष्ट्रिय स्तरमा कसरी आलेखेर राष्ट्रिय स्तरमा के छ भन्ने पनि अवधारणा हो। अवधारणा भनेको ती कुराहरू हुन्। अब यसको महत्त्व के हो त भन्दाखेरि त्यही अघिको जलवायु परिवर्तनका प्रभावलाई न्यूनीकरण गर्न आवश्यक स्रोत जुटाउनु, नवीकरणीय ऊर्जा, विद्युत, सूचना प्रविधि, हरित पूर्वाधार विकास गरेर वातावरण क्षति कम गर्ने विषय हो, गर्नु हो। संवेदनशील समुदायको लागि जलवायु न्याय प्रदान गर्नु, क्लाइमेट जस्टिस हो।
त्यहाँबाट जलवायु परिवर्तनबाट जसलाई असर गर्छ तिनीहरूलाई जस्टिस प्रदान गर्नुपर्छ। अनि विपद जोखिम न्यूनीकरण, राहत पुनर्निर्माण गराउनु हो, जैव विविधता संरक्षण गर्नु हो, दिगो विकास लक्ष्य हासिल गर्नु, अनुसन्धान क्षमता बढाउनु हो। यस्तो कुरो चाहिँ जलवायु वित्तको महत्त्व। अब हामीले के गर्यौँ त भन्दा संविधानमा पनि छ नि त वातावरण संरक्षण, अनि जल वन भूमिको दिगो उपयोग गर्ने भनेको छ नि त, विपद जोखिम न्यूनीकरणमा जोड दिएको छ नि त, त्यहाँ विपद प्रतिकारी, पुनर्लाभ र पुनर्स्थापना भनेको छ नि त, त्यो कुरो हो हाम्रो संविधानले भनेको। अर्को हामीसँग जलवायु परिवर्तन नीति छ, राष्ट्रिय अनुकूलन कार्ययोजना छ, यहाँ नापा भन्ने छ, लापा भन्ने छ, रेड प्लसहरू प्रोग्रामहरू छन् हामीसँग, जलवायु परिषद छ, राष्ट्रिय योजना आयोग छ, विषयगत मन्त्रालयहरू छन्। 13औँ योजनादेखि सुरु गरेको अहिले 16औँ योजनाले पनि यसलाई जोड दिएको छ यो जलवायु वित्तलाई। लापा नापा छ, विभिन्न किसिमका पैसाहरू पाउनलाई हामी फन्डबाट पैसा ल्याउन खोज्छौँ। कोपमा हाम्रो सम्मेलनमा सक्रिय सहभागिता छ, हामी त कोपमा त ठुलो हामी राम्रो भूमिका खेलिरहेका छौँ कोप 29मा है त। तह सरकारबीच समन्वय सहकार्यमा जोड दिएको छ। यस्तो चाहिँ जलवायु वित्तका लागि हामीले गरेको प्रयास हो है त। अब अर्को क्वेसन रहेको छ, हरित अर्थतन्त्रको अवधारणा उल्लेख गर्नुपर्नेछ। ग्रिन इकोनोमीको अवधारणा गर्दै हरित अर्थतन्त्र प्रवर्धन गर्न सङ्घ प्रदेश स्थानीय तहले त्यो जतिखेर जाँच छ, जाँचभन्दा अघिल्लो हप्तामा चाहिँ हामीले चाहिँ यही क्वेसन सङ्घ प्रदेश स्थानीय तह के गर्नलाई भन्दाखेरि जलवायु परिवर्तनको असर कम गर्नका लागि सङ्घ प्रदेश स्थानीय तहले के कस्ता कुरा गर्नुपर्छ भनेर प्र्याक्टिस गरेका थियौँ होइन। अब हरित अर्थतन्त्र भन्ने कुरो त सङ्घ प्रदेश स्थानीय तहको त्यही हो नि त। अब त्यो हुनाले विश्वभरि दिगो विकासको प्रमुख आधारको रूपमा हरित अर्थतन्त्र महत्त्वपूर्ण भूमिका हुन्छ। नेपालमा हरित अर्थतन्त्र अवधारणा कायम गर्न यस्तो व्यवस्था गरेको पनि अपेक्षाकृत प्रभाव छैन। अब के हो त अवधारणा भन्दाखेरि वातावरणप्रति कम कार्बन उत्सर्जन गर्ने, स्रोत दक्ष दिगो तरिकाले आर्थिक विकास गर्ने प्रणाली हरित अर्थतन्त्र। हाम्रा इकोनोमिक एक्टिभिटिज चाहिँ इन्भाइरोमेन्ट फ्रेन्डली हुनु पऱ्यो, कार्बन प्रोडक्सन कम हुनु पऱ्यो, अथवा चाहिँ त्यसले चाहिँ दिगो विकासलाई वातावरणीय दिगोपनालाई जोड दिनु पऱ्यो। त्यो हो हरित अर्थतन्त्रको अवधारणा। यसले चाहिँ उत्पादन सेवा विकासलाई गर्दै गतिविधि गर्दै वातावरण संरक्षण, प्राकृतिक स्रोतको दिगो उपयोग, सामाजिक न्याय सुनिश्चित गर्छ। तर यदि चाहिँ यसमा के हो त भन्दा पोल्युटर्स पे प्रिन्सिपल पनि हो फेरि एउटा पाटो। यसले चाहिँ वातावरणलाई विकास गर्ने पनि भन्छ र वातावरणलाई असर गर्यो भने त्यसलाई चाहिँ प्रिन्सिपल्ली कारवाही गर्ने अथवा बेसी ट्याक्स लगाएर वातावरण संरक्षणमा त्यो पैसा खर्च गर्ने कुरो पनि हरित अर्थतन्त्रको अवधारणा। यहाँ मैले भन्दै थिएँ नवीकरणीय ऊर्जा, कृषि जैविक, हरित यातायात, फोहोर व्यवस्थापन, पुनः प्रयोग, वातावरण मैत्री उद्योग तथा पोल्युटर्स पे प्रिन्सिपल यसका आधार स्तम्भ हुन्। यही कुरो, यति कुरो जाने हुन्छ हामीले, यति कुरो जाने हुन्छ। यहाँ नवीकरण ऊर्जाको प्रयोग गरिन्छ, जलविद्युतहरू, जैविक कृषिको प्रयोगमा जोड दिन्छ, हरित यातायातमा जोड दिन्छ, ई भेहिकलहरूमा, फोहोर व्यवस्थापन, पुनः प्रयोग, रिड्युस, रियुज, रिन्यू, रिसाइकलमा जोड दिन्छ, वातावरण उद्योगमा जोड दिन्छ। र जतिखेर त्यो ऊ हुन्छ बेसी कार्बन उत्सर्जन गर्ने अथवा फोहोर गर्ने अथवा चाहिँ वातावरण हानि गराउने उसलाई चाहिँ पोल्युटर्स पे प्रिन्सिपल लागू गरिन्छ है त। त्यही भएर चाहिँ यसमा चाहिँ के हो त भन्दाखेरि इभीहरूलाई चाहिँ ट्याक्स छुट दिने अनि पेट्रोलबाट चल्ने, डिजेलबाट चल्ने गाडीहरूलाई बेसी लगाइदिने, ट्याक्स लगाइदिने, त्यो पनि हरित अर्थतन्त्रको अवधारणा हो। यो हरित प्रविधिको प्रयोग गर्दै स्वच्छ उत्पादन प्रणाली एवं ऊर्जा दक्षता मार्फत कार्बन उत्सर्जन घटाउने उपाय उद्देश्यले राखेको छ। यो आर्थिक वृद्धि र वातावरण सन्तुलनलाई अगाडि बढाउनुपर्छ, सन्तुलित लानुपर्छ भन्ने विषय चाहिँ हो। अब हामीले के गर्ने त भन्दाखेरि सङ्घ, प्रदेश, स्थानीय तहले के गर्ने त भन्ने विषय मिलेर काम गर्ने। सङ्घले चाहिँ यो हरित ऊर्जा प्रवर्धन, प्रदूषण नियन्त्रण, कार्बन कर सम्बन्धी राष्ट्रिय नीति कानुन कार्यविधि बनाइदिनु पर्यो। राष्ट्रिय देशभरि लागू हुने नीति कानुन कार्यविधि बनाइदिनु पर्यो एक। दोस्रो, प्रदेश स्थानीय तहको क्षमता डेभलपमेन्ट गर्नु पर्यो, क्यापासिटी डेभलपमेन्ट गर्नु पर्यो। तेस्रो, हरित प्रविधि, कृषि, फोहोर व्यवस्थापन अनुसन्धान गर्नु पर्यो, नवप्रवर्तन गर्नु पर्यो। अन्तर्राष्ट्रिय स्तरमा चाहिँ यो जिसिएफ, जिइएफ लगायत कार्बन क्रेडिटहरू, कार्बन जलवायु वित्त प्राप्त गर्नमा चाहिँ कोसिस गर्नु पर्यो। अन्तर्राष्ट्रिय स्तरमा प्रतित्व गर्नु पर्यो। जलविद्युत, सौर्य, वायु ऊर्जाका ठुला लगानीहरू पनि जुटाइदिनु पर्यो। अनि पोल्युटर्स पे प्रिन्सिपल लागू गर्नलाई आवश्यक मापदण्ड नीतिहरू बनाउनु पर्यो। प्रदेशले प्रादेशिक नीति योजना कार्यक्रम तर्जुमा गराइदिने नि होइन। नवीकरण ऊर्जा वितरण, हरित यातायातको विस्तार गर्ने, इभी बस चार्जिङ स्टेसनहरू बनाइदिनु पर्यो होइन। हरित औद्योगिक पार्क स्थापना गरिदिनु पर्यो, वातावरण परीक्षण गर्नु पर्यो। अर्को के गर्ने त भन्दाखेरि वन संरक्षण गर्नु पर्यो, सङ्घीय सरकारलाई आवधिक रूपमा प्रतिवेदन गर्नु पर्यो। स्थानीय तह त यो स्थानीय तहको आवश्यक नीति कानुन योजनाहरू बनाउने, रिड्युस, रियुज, रिन्यू, रिसाइकलहरू गर्ने, त्यसपछि स्थानीय चेतनाको विकास गर्ने, सङ्घ प्रदेशमा रिपोर्टिङहरू गर्ने। त्यो गर्यो भने चाहिँ के हुन्छ त हामीले हाम्रो हरित अर्थतन्त्रको प्रवर्धनमा चाहिँ सङ्घ प्रदेश स्थानीय तहले भूमिका खेल्छन्। यो धन्यवाद भने मैले तपाईँहरू किताब हाम्रो सेकेन्ड पेपरको पनि छ।